So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 31 हैन। अब के भइरहेछ भने सरिनको ब्रेकअप भइसकेपछि सरिन बिस्तारै मुभ अन भइरहेको छ, किनकि सरिन मुभ अन भएर सिङ्गल भइसकेपछि ऊ फन्नी हुन्छ, ऊ कन्टेस्टेन्टहरूलाई जिस्काउँछ, जिस्केर बस्छ, जस्ट टाइम पास गर्छ। सरिन is back भनौँ न एक हिसाबले, किनभने ब्रेकअप भइसकेपछि 2-3 दिन स्याड भयो, तर ऊ बिस्तारै मुभ अन भइसकेपछि फेरि ह्याप्पी देखिँदै छौँ हामी होइन। तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ त्यो सरिन अझै ह्याप्पी ह्याप्पी भइरहेको जस्तो लागिरहेको छ। र अर्को भनेको अब हाम्रो तक्लुको त अब सरिन मुस्कानसँग लभ परिसकेको छैन, पर्ला जस्तो छ, डक्टरको परिसकेको छ रोसिकासँग है। डक्टर र रोसिका त चाँडै नै कपाल रुम गयो भने अचम्म नमान्दा हुन्छ। र अब मुस्कान स्याड छ, डिप्रेस्ड छ अहिले, किनकि उसले सोचे जस्तो भएन। ऊ सरिनसँग ब्रेकअप गरेर डक्टरसँग मिल्ला कि भनेर आई, तर डक्टरसँग त झगडा परिदियो। सो सोचे जस्तो नभइसकेपछि मुस्कान चाहिँ अलिकति डिप्रेसनमा छ, तर मुस्कान पनि चाँडै मुभ अन हुने खालको केटी हो, त्यस्तो जे होस् लभै त परे होइन, तर सरिनसँग ब्रेकअप हुँदा भन्दा डक्टरसँग झगडा पर्दा धेरै स्याड भएकै जस्तो मलाई लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि भन्दै गर्नुहोला। र ठिकै छ, आजको नयाँ एपिसोडसँगै सरिनको यात्रा कस्तो हुनेछ, डक्टरको यात्रा कस्तो हुनेछ र मुस्कानको यात्रा कस्तो हुनेछ भनेर त्यो थाहा पाउनलाई हामीले आजको भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, सरिन र तक्लु
1।
के होला फेरि? के पागल भन्थ्यो यार। तर तक्लुको जिना हराम गरिरहेछ। के भन्ने यार, पागललाई के भन्ने?
के भयो?
त्यसै यार।
के भएको बिहान बिहान?
रियाज गर्दैछु, देख्नस्?
किचनमा गएर गर्नु त अनि
रियाज रे रियाज,
रियाज रियाज, बाथरुममा गएर रियाज हुन्छ?
बाथरुममा जानु त अनि गएर प्याज खा नि त
एकैछिन कस्तो रियाज गर्दै थिएँ।
किचनमा त बढ्न भयो है। बिहान मलाई सुत्न नदिने
ओए मेरो भोकल म रियाज गर्दैछु, के जो नाङ्गे सुतेर बस्छस् उही बढी कराउँछस्, रुमाल लाछ
के रियाज यो? मुस्कानको यादमा रोइरहेको छ क्या हो?
त्यो तौलिया फुकालिदिउँ, एकछिन नबोल।
कस्तो गर्मी छ अनि
ए आमा यार,
ओए यो रियाज गर्ने चिज हो, हुँदैन फट, यो रियाज गर्ने चिज हो, थाहा छ तँलाई?
के हो यो? जान छिटो यहाँबाट। यो रियाज गर्ने चिज हो के?
यसले ब्यालेन्स गराउँछ, भोकल ब्यालेन्स गराउँछ।
बिहान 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 मेरो भ्याल खराब नगर है, मेरो पारा नततान बिहान बिहान पारा नततान भनेर सुन्दैछ?
हेर कसरी हो। त बढी कराएको जो खै टी सर्ट खै राति के गरिस्?
उता जान, मलाई सुन्दैन के?
न रुमाल लाछ, कट्टु लाछ कि छैनस्?
गर्मी यस्तो छ अनि गर्मी यस्तो छ अनि छैन।
थुक्क जिन्दगी तेरो। मलाई यार भोकल, म अब इन्डियन आइडलमा जाने हो, थाहा छ? म नेपालकै टप सिङ्गर हो, बुझिस्?
पागल हुने भयो तक्लु यार।
टप सिङ्गर
दही अब कसिङ गर्यो घरको काम छैन काज छैन, सिङ्गर होस् त।
हो। हेर आ यो रियाज भने यसलाई भन्छ, बुझिस्?
त्यसलाई रोइराज भन्छ, रियाज भन्छ, रोइराज भन्छ त रोइराज
कहिले गीत गाउन आउँछ?
आउँछ
कहिले रियाज गरेका छस्?
छ
छैनस्। कट्टु ला छैन, नाङ्गे सुत्छ, डक्टर एउटा टोइलेटमा गइरहेछ।
नाङ्गे त सुत्छ नि गर्मी भएपछि अनि
10 घन्टा 1 घन्टा भइसक्यो यार, निस्केको छैन
को
डाक्टर
डक्टर टोयलेटबाट। अनि म के गरौँ त?
के गर्न छिरेछ त्यस्तो एक घन्टा ननिस्किने गरी?
म रियाज, म इन्डिया हेर, म यो द बसबाट निस्किसकेपछि यो हाउसबाट म सिधै नेपालको टप सिङ्गरमा नम्बर 2 मा पर्छु,
दुईमा पर्छ?
1 मा पर्दिनँ।
I need some sleep. Hey, yo, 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 everything's gotta be, yeah,
कसको लुगा धोएको हो? मन्दिपको हो?
gotta see.
म्याग्नी, मैले यस्तो खतरा सपना देखिरहेको थिएँ यार,
के
कस्तो सपना देख्यो?
कसम भनेको होइन, तिमी चाहिँ पुरा ठुलो सिङ्गर भएको अरे क्या,
ए त्यो सरिन होला,
अनि टक्क क्राउडै क्राउड होइन, मान्छे नै मान्छे है। अन्त तिमी चाहिँ क्या सबले म्याग्नी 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 भन्दै थियो अरे क्या। अनि तिमीले चाहिँ एउटा हातमा माइक थियो अरे, अनि हात यसरी हल्लाउँदै आइरहेको थियो यार, कसम भनेको।
सरिन होला क्या, सरिन होला कहाँ म्याग्ने हुनु त्यो ऐभर गाउँदै थियो, रियाज गर्दै थियो।
म क्या अहिले उठाउँदाखेरि पनि त्यो देखिरहेको थिएँ क्या, कसम भनेको म क्या खुसी भइरहेको थिएँ, उठाइदिएको नि तिमीले। कास यार त्यो सपना पुरा हुन्थ्यो भने कस्तो हुन्थ्यो होला क्या।
ड्रिम त छ नि, के गर्ने यार।
के सपना तपाईँको? के ड्रिम थियो त? के सपना के थियो हजुरको?
मेरो छ नि यार, अब छ भन्दा
हजुर,
सिङ्गर हुने सपना थियो क्या दादाको
अलिकति
सिङ्गर पो हो र?
क्या होइन, झ्यापु पुरै क्राउडै क्राउड होइन, म्याग्नी म्याग्नी आवाज आइरहेको क्या होइन। अनि म्याग्नी चाहिँ पुरा एउटा हातमा सोच त, एउटा हातमा माइक, एउटा हात चाहिँ यस्तो रहेछ क्या, कस्तो उठाइदिएर नि यो मान्छेले बिचमा छोडेको हो क्या।
माइक लिएर अर्को हातले यस्तो यस्तो गर्दै थियो अरे। Thank you thank you.
मलाई पनि एकदम रहर छ क्या उसले त्यहाँसम्म पुगेको हेर्नु चाहिँ, त्यही सोचेर पनि होला यार त्यो सपना देखेको।
के गर्नु हो, ड्रिम ड्रिममै रह्यो,
सिङ्गर बन्ने ड्रिम थियो र
तपाईँ म्युजिसियन दा?
कम्प्लिट गर्न सकिएन।
भ्यातलुङ्गे चाचाको सिङ्गर बन्ने ड्रिम थियो।
म्युजिसियन भन्दा पनि त्यो एउटा थियो कुनै जमानामा,
अब हजुरले लेख्नुहुन्छ गाउनुहुन्छ भने म्युजिसियन त हुने होइन र?
कुनै जमानामा त्यस्तो थियो मेरो पनि लाइफमा। एउटा थियो बिचमा टर्निङ पोइन्ट आयो, त्यहाँदेखिको पछको पछ पछको पछ पछको पछ भयो।
अनि हजुरले अनि यो म्युजिक गर्नुभएको चाहिँ कति भयो नि? मतलब लेख्नु थालेको होइन, अब म यस्तो गर्छु उस्तो गर्छु भनेको चाहिँ कति भयो?
थुप्रो पनि भाइ, म लगभग 13-14 वर्षदेखिको उमेरदेखिको अब मेरो दाइ चाहिँ अलिकति इङ्ग्लिस सङहरू सुन्थ्यो क्या, हिपहप सङहरू सुन्थ्यो है। कस्तो त्यसले बजाउँदाखेरि त्यत्तिकै अब के आउँदैन थियो होइन, के गाएको गाएको लिरिक्स पनि बुझ्दैन थिएँ, त्यत्तिकै हाइप हान्ने क्या।
अनि 13-14 वर्षदेखि लेख्नु थाल्यो भनेपछि त ए सुन्नु थालेको
लेख्नु थालेको त्यहाँदेखि होइन भाइ, त्यहाँ अझै सुन्नु थालेको त्यस्तो। अनि म्युजिकमा जनरमा एकैचोटि चेन्ज आयो क्या हिपहपमा।
हिपहपमा?
हिपहपमा आयो, अनि त्यहाँबाट के गर्छु भनेर अगाडि सर्नु खोजेँ। स्ट्रगलिङ पोइन्टहरू धेरै थियो त्यो बेलामा।
म अब यो बस सकिने बित्तिकै सिधै ढोका खोलेर म नेपाल आइडलको स्टेजमा जान्छु, नेपालको टप सिङ्गर बन्छु। म 2 नम्बरमा आउँछु म।
दुई नम्बरमा, एक नम्बरमा म आउँछु।
एक नम्बर त भन्नु एटलिस्ट, गफ हान्दा सुत्दा कन्फिडेन्स छैन।
त 1 नम्बर होइन, त्यो तैँले गीत गाउन आउँछ तँलाई?
जलिना जलिना बिहान बिहान
जलिना जलिना
अरे जलिना होइन के, ओए को जलिना भनेको?
जल्यो होइन तेरो, म एक नम्बर।
तेरो गर्लफ्रेन्ड हो? सब थाहा छ मलाई, बाहिर गर्लफ्रेन्ड राखेर यहाँनिर बोसमा केटी खोज्न आएको त जलिना।
तेरी जलिना भन्दैछ उसले। ए भगवान्,
फर्की छोड न,
ठुक्क जलिना निस्क्यो नि न।
तेरी जलिना भन्नेको क्या मतलब जेलस भइस होइन भनेको, त्यो तेरी जलिना भन्ने मिम छ त अक्षय कुमारले भनेको। अक्षय कुमारले कि खोइ कसले, अक्षय कुमारले जस्तो लाग्छ। जलिना भन्ने केटी को भन्छ फेरि, बिचरा ब्रेकअप भएको छ, जस केटीको नामले भए पनि मजा लिन्छ क्या उसले।
जलिना के हो भन्, थाहा हो?
किन भन्नु तँलाई? किन भन,
जसले थाहा पाऱ्यो ल
जलिना थाहा हो
तँलाई किन भन,
भयो त अब
कि छेत्री हो?
तँलाई किन भन?
जलिना के हो?
तँ जस्तोलाई
थाहा छेत्री भन्दै।
जलिना कुँवर हो कि
भने तैँले भरवाले सबै बिगार्छस् क्या।
जलिना कुँवर हो?
होइन हल्ला नगर मलाई।
मैले त्यो देखाएको थिएँ जलिना।
ए बिहान बिहान सुत्दैन, हल्ला नगर भन्ला छु,
त सुत, म रियाज गर्छु।
हल्ला नगर है। मलाई रिस उठ्यो भन्दैन नि फेरि तेरो एक्सर्साइज गर्छु।
त नकर चुपला सुत।
चट्ट तातो पानी हाल्ने, तोङबा खाने, हेल्दी हुने, तातो हुने, सुत्ने,
ए के गरेको, के गरेको बे?
सरिनको रियाज सुन्ने।
ओए रियाज गरेको मैले के?
यहाँ एरिया भन्छ ए गरेर एकै ननस्टप एकै तालमा यार।
कसम।
अलि अगाडि के हुँदैन, साह्रै कम हुँदैन।
त्यो
ल चियर्स है, चियर्स।
एउटा कुरा भनौँ, तेरो दारीमा सिगान लागेको छ।
नभन तैँले होला साथी लगाएको।
त्यही हेर राम्रोसँग।
हेर्दैन।
मिठो छ।
साले सिगान हो कि के हो त्यो?
होइन सिकानी यस्तै
ओ यस्तोमा छ तेरो, हेर
कहाँ हेरौँ?
यस्तोमा छ तेरो सिगान हो कि
तेरो लागेको छ यहाँ सिकानी, हेर त।
तेरो? राम्रोसँग पक, एकछिन पक,
तँ बिहान बिहान किन आएको?
यिनीहरू होइन अब जार जार थिए होइन, जार जार भनेको अब त्यो सौता सौता बुढा केटा सौता छ क्या, केटा सौतालाई जार भन्छ। जार जार थिए, बेस्ट फ्रेन्ड होला जस्तो छ एउटै रूपमा शुद्ध शुद्ध पारा हेर्दाखेरि त यिनीहरू त अझै मिल्लान् जस्तो लागिरहेको मलाई, किनभने तालु मसाज गर्ने, दिनभरि एकअर्कासँग जिस्केर बस्ने, आफ्नै बुढी उडाएको केटासँग बेस्ट फ्रेन्ड बन्ला जस्तो छ यो सरिनको बुद्धि त्यस्तो त छ ल हेर्नु। 2 दिन डिप्रेसनमा गयो, 3 दिनबाट फ्रेस म्याच तल, आफ्नै जारसँग बेस्ट फ्रेन्डसिप कायम। के भन्ने अब यस्तोलाई? दिमागमा केही न केही गडबडी चाहिँ छ।
एकछिन पक भनेको।
नाइ पाउँदैन।
तँ ह्यान्डसम छस् त, अस्ति मैले मसाज गरेँ, हेर तेरो कप एकछिन
तेरो हेर्न यहाँ रियाल आयो। म के रियाज गरेको, रियाल गरेको यार, तैँले रियाल आएको हेर त, पुरै रियाल रियाल छ त यहाँ।
ऊ हेर, त्यो ऊ त्यहाँ हेर, म हेर हेर ब्राउन, ऊ त्यहाँ हेर, त्यहाँ सिगान हो कि त्यो उयो होला कि यो?
एकछिन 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 सुन सुन न, एकछिन रुक न एकछिन। खै रियालै रहेछ, रियाज होइन रियाल रियाल गरेर रहेछ तैँले।
हेर तेरिका तेरो तँले कसैले यसो गर त, यसो गर त्यहाँ हेर।
गर्दैन
चिकन टाँचेछ अरे दारीमा हो र
गर्दैन।
ओइ विश्वास गर के सिगान लागेको छ तेरो यहाँ दारीमा, दारीमा सिगान लागेको छ तेरो।
आफू रियाल रियाल निकालेर बसेछ बिहान बिहान, कसरी दारीमा सिकाउन लाग्छ हो बिहान बिहान?
अनि हेर के हो त त्यो टुप्पो?
टुप्पो कहाँ यहाँ हुन्छ टुप्पो?
अँ ऊ पक,
त यस्तो ठाउँमा नहेर्न मेरो।
यसो गर त, यसो गर त,
गर्दैन।
कस्तो मासला दारीमा हेर सिगान लागेको छ।
कस्तो कस्तो ठाउँमा हेर्छस् बे त? तेरो यो के हो खै?
गाइज
के हो यो? कसले टोक्यो हेर्नु
के को गाइज भ्लग बनाइरहेको छस्, भ्लग बनाइरहेको
ब्राउनको दारीमा सिगान लागेको छ।
खै ऐना लिएर आऊ नि त, हेर।
छस् गाइज भन्नलाई।
ऐना छैन के, कहाँबाट हेर ऐना? एकछिन त आफै यसो छाम्न, यसो छाम्न, यसो छाम त, ल यसरी छाम त।
अनि कसरी पत्याउँछ म? पत्याउँदै पत्याउँदैन म। तेरो भनेको त पत्याउँदै पत्याउँदैन।
हो अब हातमा हेर,
कहाँ हेरौँ?
गएछ
काली मलाई यार
होइन, गएछ, ठिक छ।
कसले मलाई के पागल सम्झिस् तैँले?
यता यता सुन, तँलाई पागल होइन, तँलाई महाको पागल सम्झ्या छ मैले,
अनि तँ चाहिँ पागलको गुरु, तँ पागलको गुरु।
तँ भन्दा नि महापागल, बुझिस्? हेर खुइले, हेर खुइले, मैले तँलाई भन्छु, तेरो ओइ तेरो पेन्टी देख्यो?
ए साइको यार, तँ साइको भइसकिस् के? पेन्ट देखियो हो?
अँ
नहेर्नु त, यस्तो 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 फोहोरी मान्छे तेरो
तँ नाङ्गेको लुगा छैन तेरो, तँलाई लुगा छैन,
हे भगवान्, यो जार जार बेस्ट फ्रेन्ड हुने भयो
मेरो जहाँ पायो त्यहाँ हेर्छ।
त तेरो लुगा खै?
ग्यारेन्टी।
लुगा यही लुगा हो।
अनि रुमाल लाएर कोही बस्छ, ल लाज सरम छैन?
सुत्दाखेरि के लगाएर बस्छ त अनि?
यताबाट केटी निक्ली, यताबाट केटीहरू पास आउट होला रे, अनि के नाङ्गे बस्ने यसरी?
अनि के हो त, म नाङ्गै बसेँ तँलाई के भयो भन्न?
यसरी पलेटी कसेर बस, के देखाउन मन छ त्यही भएर यस्तो गरे हो।
कहाँदेखि छ भन्न?
अनि के नाङ्गे चाहिँ किन बसेको? लुगा छैन तेरो?
यसलाई नाङ्गै भन्छ, यसलाई नाङ्गै भन्छ।
घरबाट लुगा ल्याइनस्, घरबाट लुगा ल्याइनस्, अनि किन नलाएको त?
छ टन्नै छ। अस्ति धोएकै छैन, अस्ति तैँले सबै फालिदिइस् बाथरुममा।
थुक्क धोर, आफ्नो लुगा धुन नसक्ने मान्छेले केटी पट्याउँछु रे।
त मलाई धोइदियो नि त अनि, त मलाई धोइदियो नि त अनि,
बरु मेरो धोइँदैन, बरु धोइदिन्छस्।
एक धोइदिन्छु अनि थाहा पाउँछस्, तेरो धुन्छु म।
यस्तो कुरा छोडिदे, तँलाई केटी पट्याउँछ भने तेरो कपाल हेर, कपाल आइसक्यो थाहा छ?
मेरो कपालमा नजा।
हेर तेरो कपाल, अस्ति मैले त्यत्रो ट्रिटमेन्ट गरिदिएको होइन, अनि कसले गरिदिन्छ ट्रिटमेन्ट?
तैँले ट्रिटमेन्ट गरिदिएको, तैँले गरिदिएको,
मैले त्यो ट्रिटमेन्ट नगरेको भए तेरो साइड साइडमा हेर, तेरो साइड साइडमा कपाल पलाइसक्यो थाहा छ?
तैँले बदला लिएको होइन। यो पलाएको होइन बे, यो पलाएको, यसलाई पलाएको भन्दैन, उम्रेको भन्छ।
त्यही त उम्रेको। म हेर बिहान बिहान यस्तो टेन्सन नदे, बिहान बिहान म के सोचले आएको हुन्छ, म रियाज गर्ने उता आफ्नो बेडमा सुत्छ, अर्काको बेडमा सुत्छस्।
औ उम्रेको। जा जा त म सोच्छु मलाई निद्रा पुगेको जा न, हल्ला नगर नि त अनि।
अनि म के रियाज गर्नेको छु हुन्छ नि, म एउटा टप सिङ्गर बन्न चाहन्छु के, नेपालको टप सिङ्गर सरिन देवकोटा।
के प्याज गर्छ, रियाज गर्छ, मसला गर्छ। टप म हो, मिस्टर ब्राउन हो टप।
एउटा ल रियाज गरेर देखा त, ल ल ल ठिक छ, जे भए पनि भोकल देखा, सुना त ल, तेरो भोकल हेरौँ।
रियाज किन गर्ने, सिधै ऱ्याप गर्ने नि त। तँलाई किन सुनाऊ?
भोकलै छैन तेरो, मेरो भोकल सुन्न त,
तँलाई सुनाउँदैन म। सुनिसके, पुरै फाटिरहेछ।
सो छैन हेर,
के को आवाज यो?
मैले रियल भोकल, फेरि मैले रियल भोकल गरेको छु, ल रियल भोकल हेर मेरो, ल सुन मेरो रियल
ल सुना सुना, ल सुना अनि गइहाल्नु।
यसको भोकल सुनेर नि म आफ्नै भोकल जान्छ यार, कानको भोकल जान्छ।
भोकल हो। अघिसम्म त म जिस्किरहेको थिएँ, अब मेरो रियल भोकल हेर, सुन।
सुनिरहेको छु, भन्न।
आ आ आ
अब आउँछ, मजाले आयो होइन?
तैँले मलाई किन हानिस्?
भित्रबाट अनि आइरहेको छैन नि त।
राम्ररी आउनु परेन।
तेरो मेरो पोइ हो त, मलाई हान्न।
ए घाँटीमा होइन, घाँटीमा अड्के जस्तै छ क्या तेरो।
त मेरो पोइ हो, मलाई हान्न।
पोइ हो भन्छ फेरि,
तेरो पोइ म कसरी हुन्छु बे?
अनि किन हानिस्
केटा हो केटी हो सरी।
म तेरो पोइ कसरी हुन्छु?
किन हानिस्? सरी भन्, सरी भन्।
घाँटीमा अड्के। सरी, त बिहान बिहान आएर यहाँ हल्ला गरिरहेको छु, म तँलाई सरी भन्नु के हानु?
गुड।
हान्दा हुन्छ दुई तिन मुड्की।
अनि कस्तो भयो भने सुरुचोटि अब त्यो सबैमा पर्फेक्ट त हुँदैन नि त, सबैमा पर्फेक्ट हुँदैन।
हुँदैन हो, मान्छे त केही कुरामा पनि पर्फेक्ट हुँदैन नि।
लाइक म्युजिकमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो क्या। 14-15 वर्षको हुँदाखेरि मम्मीले फर्स्ट टाइम मलाई गिटार किनिदिनु भएको थियो क्या।
ओके।
होइन, मैले दङ्ग्याएर रोएर होइन, कालिम्पोङमा थियौँ त्यतिखेर हामी, गिटार किनिदिनु के किनिदिनु भनेर रोएर भक्कु मागेँ, किनिदियो। अब त्यो किनिदिएको सकेपछि चाहिँ के भयो भने अब त्यो बजाउनु आउनु नगर्नु होइन, केही जान्दिनँ थिएँ। अब त्यो बेलामा युट्युब यताउता नेट के हो थाहा थिएन क्या। अनि स्टेसनरीतिर पाउँथ्यो क्या एउटा किताब, लर्न अ बेसिक टु गिटार भनेर।
ए अँ हो, कर्ड्सहरू लेखा हुन्थ्यो, कहाँ कहाँ छिट्ने अनि कहाँ कतिचोटि हान्ने।
अनि त्यसमा चाहिँ त्यो डायग्रामहरू दिएको हुन्थ्यो क्या कर्डको, गिटारको ए कर्ड यस्तो, बी कर्ड यस्तो, सी कर्ड यस्तो।
या या
बिस्तारै बिस्तारै त्यत्तिकै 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 गर्नु थालेँ।
मैले पनि सिकाएको थिएँ, तर मैले चाहिँ युट्युबबाटै सिकाएको हो।
सायद त्यो मनभित्र एउटा उयो प्यासन भयो थियो होला क्या म्युजिकप्रति, छिट्टो सिकेँ क्या मैले।
गिटार।
गिटार मजाले सिकेँ। गिटार सिक्दाखेरि चाहिँ अब त्यहाँबाट भोकलिङ स्केलहरू आउनु थाल्यो होइन। कस्तो थियो भने अब गाउँदाखेरि अब नर्मली टोनमा गाउँदाखेरि र स्केलमा गाउँदाखेरि भनेको धेरै फरक हुन्छ नि त। अनि स्केलमा गाउँदा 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 बिस्तारै अब आउनु थाल्यो म्युजिकमा। अनि आएर चाहिँ अनि स्ट्रगलिङ पोइन्ट सुरु भयो। त्यहाँबाट चाहिँ मैले अब चाहिँ म हिपहप आर्टिस्ट बन्छु, ऱ्यापर बन्छु, बिट बनाउँछु भनेर सिकेँ।
अनि बिट पनि बनाउनु भयो होला नि त नि?
बिट पनि बनाएँ नि एफएल।
आउँछ त नि बिट बनाउनु आयो भने त खतरा पैसा छाप्छ नि त नि बा
अहिले त बिर्सेँ, त्यतिखेर पहिला म बनाउँदै बिर्स्थेँ पनि।
है। कतिमा बेच्नुहुन्थ्यो नि एउटा?
त्यस्तो भयो, यस्तो हुन्थ्यो। अब त्यतिखेर भनेको कस्तो हुन्थ्यो भने मान्छे हेरी हेरी भन्दा पनि खाजा खुवायो भने पुग्यो क्या, हसलको पोइन्ट थियो क्या त्यतिखेर।
मान्छे हेरी हेरी होला। ए
छोडेको चाहिँ किन भन त?
त्यो हजुरले किन छोड्नु भएको नि अब यो म्युजिकमा लागेको मान्छे होइन?
यस्तो भयो, म्युजिक प्यासन थियो होइन। अब मेरो मम ड्याडले सानैदेखिको मलाई लग्जरियस लाइफ दिएको। खासमा भन्नुपर्दाखेरि दुःख के हो मलाई त्यो थाहै छैन क्या, त्यस्तोसम्म लग्जरियस लाइफ दिएको मम ड्याडले होइन। तर के हुँदो रहेछ भने कुनै पोइन्टमा गएर चाहिँ एउटा एक्लो फिल हुँदो रहेछ क्या। कस्तो खाले एक्लो फिल भन्दाखेरि अब घर, अब मम ड्याडहरूको पुरानो जेनेरेसनको सोच, अब त्यो हामीले अहिले आएर तुक्का तु बदली भन्नु मिल्दैन होइन। कस्तो थियो भने अब तँलाई म्युजिकले गरी खानु दिन्छ र, तैँले यो गर्छस् र,
त्यो चाहिँ
स्कोप छैन भने चाहिँ।
तैँले यो गर्नु सक्छस् र, त्यो डाउट, मम ड्याडको त्यो डाउट, अनि त्यहाँबाट प्लस समाजको त्यो नजर है। त्यतिखेर कस्तो हुन्छ, हिपहप आर्टिस्ट भनेपछि पुरा प्यान्ट तल लाउने, उयो गर्ने, गाँजा खाने भन्ने सोच थियो नि त मान्छेहरूको। तर त्यो सोच एउटा भ्रम मात्रै हो क्या त्यो सोच भनेको चाहिँ। अनि कस्तो भयो भने एउटा गीत लेखेँ मैले है, एउटा गीत लेखेँ। त्यो गीत फर्स्ट गीत भनेको त्यो मेरो क्वेक भन्ने थियो क्या, क्वेक,
क्वेक क्वेक
सुनिदिउँ न,
अर्थ क्वेक, क्वेक,
ए earthquake,
चाचाजी त हुन नसकेको म्युजिसियन रहेछन्,
क्वेक मात्रै गर,
अर्थक्वेक।
गीत सुनिदिउँ न प्लिज।
अर्थ क्वेक मात्रै, क्वेक मात्रै थियो, त्यो गीत लेखेँ।
क्वेक भन्ने गीत सुनौँ न त हामी।
त्यो मिनिङ चाहिँ के हो नि क्वेकको नि? तपाईँले के सोचेर त्यो क्वेक लेख्नुभयो नि?
क्वेक चाहिँ के सोचेर इन्सपायर चाहिँ कहाँबाट भएको भने मेरो साथीहरू छ क्या, मेरो झापाको साथीहरू छ एनपी रोलर्स भन्ने, उनीहरू चाहिँ पहिलादेखिको, उनीहरू पनि स्ट्रगलिङमै थियो त्यतिखेर पोइन्टमा, तर उनीहरू पनि चलिसकेको चाहिँ थिएन क्या।
म यसो लाग्यो मलाई क्या, घाँटीमा अड्के जस्तो लाग्यो, पछाडिबाट यसो हानेपछि आउँछ कि भनेको।
सुन ओइ तै
मेरो नहेर्नु जहाँ पायो त्यहाँ
म तेरो होइन,
New best friend on the town.
त्यो मान्छे रहेछ।
तेरो बिहे भइसकेको रहेछ, म थाहा भयो के।
मेरो बिहे भइसकेछ,
यो जार जार 100% बेस्ट फ्रेन्ड हुन्छन्। अब फेरि लिक्कै लियो नि यिनीहरू बेस्ट फ्रेन्ड, यिनीहरू जस्ट बेस्ट फ्रेन्ड मतलब क्लोज, एकदमै क्लोज हुन्छ नि। जार जार मात्रै यिनीहरू हानान गरेर मर्छन् होला, कुटाकुट गरेर मर्छन् होला भनेको बेस्ट फ्रेन्ड पो हुन थाल्यो यार। देख्नुभयो, सधैँ मैले भनेको राइट हुँदैन, कहिलेकाहीँ गलत म पनि हुन्छु नि यार। म नि आखिरमा मान्छे हुँ यार, मैले पनि गेस गर्ने हो यार। अब गेस गर्दा गर्दै 90% मिल्छ नि, कहिलेकाहीँ त मिस्टेक खाइहाल्छ। एकअर्कालाई हानेर मार्छन् होला भनेको बेस्ट फ्रेन्ड भएर निस्किने भयो। ल हेर्नु त, अचम्म भयो कि भएन? तपाईँहरूले सोच्नु भएको थियो यिनीहरू बेस्ट फ्रेन्ड होलान् भनेर? मलाई लाग्छ तपाईँहरू कसले पनि सोचेको थिएन, मैले पनि सोचेको थिइनँ, तर भए। के सोचेको के भए?
अनि अहिले जुली
मुस्कानसँग हुनेवाला छ क्या,
त्यो मुस्कानसँग बिहे भए त दुःख पाउँछस्, बुझिस्, धेरै दुःख पाउँछस् भाइ।
बल्ल थाहा भयो, आफै बिगार्न खोज्दै थियो अस्तिसम्म, 3 दिन अगाडि।
जिन्दगी नर्क होला तेरो, मेरो त नर्क भएर बच्यो, तेरो पनि नर्क होला।
तैँले आफै बनाएको।
तेरो बाहिर छ नि अहिले भर्खर के मुखबाट बोलेको थिएस् जुलिया, जुलिया भने होइन त अहिले, जुलिया कि जुलिया थापा कि जुलिया कुँवर,
मेरो स्वर्ग हुँदैछ, तेरो आफै बनाएको नर्क। जुक्ले
जलिना
अहिले भर्खर मुखबाट के भने?
होइन होइन, ऊ हो मै बिर्सेँ।
हो नभनेकै राम्रो।
ओइ जुलिया नै हो, तेरो जुलिया छ पक्टलाई, तेरो त म। हेलो सर, डाइरेक्टर सर, तपाईँले कस्तो खालको खुइले ल्याउनु भएको?
जा जा भन भन जा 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 मुस्कानले पनि भन्छ।
यसको त गर्लफ्रेन्ड जुलिया कुवर भन्ने छ अरे सर बाहिर। अनि यहाँ आएर मुस्कानलाई ताकिरहेछ, अरू केटीलाई ताकिरहेछ।
आफै राखिदिन्छ जात पनि।
सर यसको चोर औँलामा हेर्नु, अरे बुढी औँलामा हेर्नुभयो, रिङ छ रिङ।
म सिधै गोल पोस्टमा गइहाल्छु।
यसले यसको बे भइसक्यो सर। यो पत्ता लाउनु है सर, बे गरेको मान्छे, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको मान्छे यहाँ आउन पाइँदैन।
बुढी औँलामा रिङ भयो भने बिहे हुन्छ हो।
अरे जान जा त यार।
चुप त, चुप
ए छोप जा गइहाल्न यहाँबाट भने।
त। सुतेको बेला त्यहाँ सबै नाङ्गै पारेर सिस्नो पानीले च्याम्पकी च्याम्प नगर्न परोस् न फेरि।
तँलाई म के गर्छु, तँलाई म कुखुरा जस्तै ब्रोइलर जस्तै खुइले खुइले खुइल्याएर तेरो म यस्तो बनाउँछु कि पुरै आजको तरकारी तेरै बनाइदिन्छु, विचार गर।
सोध सोध
हल्ला नगर है फेरि, तँलाई निद्रा लाग्दैन?
कति दिक्क लगाउँछ यसले, तर लगाउनु त साँच्ची
साला निद्रा लागोस् नलागोस् म त सुत्छु।
ल त उ गर, म आफ्नो काम, त आफ्नो काम गर, म आफ्नो काम गर्छु। साले यसले बिहान बिहान यसले गरेर मेरो रियाजै खतम पार्थ्यो थुक्क साले नाङ्गे सुतेर।
बरु जा चिया बना न तँलाई म।
यसलाई पक, यसलाई म के गरिदिन्छु अब? ए भएन
दिक्क लगाउँछ यसले, मन भुलाउन खोजे हो यसले। अब यति यति जिस्केर बसेपछि त मुस्कानको याद आउँदैन नि त, नत्र त मुस्कानको याद आएर मरिहाल्छ यो। भर्खरै ब्रेकअप भए जिस्केर भए पनि मन भुलाउने बाटो
पक।
मेरो विचारमा त्यही हो।
ओइ यो त मेरो कट्टु हो ओइ।
मुस्कानलाई भुलाउन यो सब गरिरह।
ओइ मिस्टर ब्राउन, यो त मेरो कट्टु हो त।
हल्ला नगर। के
यो तैँले मेरो कट्टु किन लगाएको भन् त?
कहाँ लगाएको छ?
यो पहेँलो कलरको कट्टु मेरो होइन,
अनि तैँले अस्ति मेरो भिजाएको थियो नि त, अनि म के लाउँ त?
अनि मेरो कट्टु लाउनु पर्छ तैँले?
अनि
ओइ मिस्टर ब्राउन, मेरो कट्टु किन लगाएको तैँले?
तैँले किन अस्ति मेरो भिजाएको?
त्यो मैले भिजाएर मेरो कट्टु लाउने तैँले?
अनि के लाउने त अनि? छैन त अनि।
मेरो निलो कट्टु कसले लग्यो कसले लग्यो कसले लग्यो भनेर भनेको त सालेले त मस्त तरिकाले मेरो कट्टु लाएर बसिरहेको रहेछ यार। अस्ति भर्खर मैले असनबाट किनेर ल्याएको त्यो कट्टु थाहा छ तँलाई?
अँ थाहा छ, तेरै हो त, के भयो त अनि?
किन लगाएको मेरो कट्टु भन् त? मिस्टर ब्राउन, मेरो कट्टु किन लगाइस्?
तैँले मेरो भिजाइस् त्यही भएर लगाएको, हल्ला नगर।
अनि भिजायो भने अर्काको कट्टु लाउने हो?
अनि के लाउने त मैले अनि? तैँले त मेरो भिजायो होइन?
सालेले त पक, एकछिन पक, म हेर्छु तैँले रियल हो कि होइन, म हेर्छु मेरो कट्टु।
नगर न, ए लाज पनि मान्दैन यार।
मेरो किन मेरो कट्टुमा जहिले पनि एडिडास भनेर हुन्छ, म हेर्छु पक,
अँ छ त्यही हो, त्यही छोडिदिए भयो कि। तेरै भनेको छु, किन गएर हो? के हो खोलेर देखाउँ? कस्तो मान्छे हो क्या यार यो?
एकछिन पक। ओ एडिडासै छ, एडिडिआइएसएसएस एडिडासै छ, बुझिस्?
अँ त्यही हो, हल्ला नगर।
एडिडिआइएस हो, त्यहाँ त्यही लेखा छ।
तेरै हो भनिरह त त्यो आफैले हो भनेर।
हो त्यही हो, हल्ला नगर, सुत्न दे मलाई।
तैँले मेरो कट्टु लगाइस् होइन?
अँ लाग्छ।
गुपुस्न अर्काको कट्टु लगाएपछि
अनि उनीहरूसँग एउटा बिट थियो क्या त्यो क्वेकको, उनीहरूले नै आफै बनाएको थियो। कस्तो सुन्दाखेरि नि हाइप हान्थ्यो क्या त्यसले। यसमा चाहिँ मैले पनि गाउनु पाएँ भनेर होइन। अनि मैले रिक्वेस्ट गरेँ म पनि यसमा फिचर गर्छु भनेर। अनि फिचर गर्दाखेरि भनेको अब गीत रेकर्डिङको एकदम एक्सपेन्सिभ, अब त्यो बेलाको 15-16 थाउजन्ड भनेको it was not a joke क्या, 15-16 हजार
अँ युज थियो, युज थियो, युज थियो हो यार। अन्डै माछालाई 2 रुपियाँ 3 रुपियाँमा आउँथ्यो अनि अहिले एउटा अन्डाको 25-30 रुपियाँ पुगेन। जस त्योभन्दा नि अगाडिको होला, भ्यात्तुङ्गे चाचा त अझ मभन्दा नि अगाडिको हो मेरो विचारमा।
भनेको। अब साथीहरूसँग पनि त्यति धेरै पैसा नहुने, पकेट मनी नै भन्नु पर्दाखेरि त्यतिखेरको टाइममा हाम्रो 50-60 रुपियाँ हुन्थ्यो धेरैमा।
मैले नै खान्छु 4 रुपियाँको अन्डा, अनि 3-4 रुपियाँको एउटा अन्डा मैले खान्छु, 5 रुपियाँ 6 रुपियाँ पर्थ्यो क्यारे।
त्यो त 50-60 रुपियाँ भनेको त ल्याबिस थियो क्या त्यतिखेर, 10-20 रुपियाँमा मोमो पाउँथ्यो होइन।
अँ 20 रुपियाँमा त मोमो आउँथ्यो एक प्लेट मेरो पालीमा।
अनि हो त्यस्तो फेजमा चाहिँ अब मम्मीले चाहिँ मलाई धेरै सपोर्ट गरेको छ यो कुरामा है। मम्मीले चाहिँ कस्तो भने, मम्मी म यस्तो यस्तो गर्नु आँटेको, गीत रेकर्डिङ गर्नु आँटेको, पछि केही भन्छु म बन्नु मन छ मलाई, तपाईँलाई पनि यसको छोरा भनेर चिन्नुहोस् मम्मी, म यो स्ट्रगलमा यो यसमा जान्छु भनेर भने। डाउट त गऱ्यो मम्मीले धेरै होइन, धेरै डाउट गऱ्यो। ल गर भनेर मम्मीले मलाई त्यो बेला 10,000 दिनुभएको थियो क्या है।
Okay, huge money, huge money त्यतिखेर 10, अँ हो बिग डिल थियो 10,000 भनेको हो।
10,000 it was a big deal क्या, 10,000 भनेको। स्टुडियो गएँ, क्या खुसी क्या, अब स्टुडियो गएँ, लिरिक्सहरू लेखेँ होइन। 50-40% मैले लेखेँ, 60% मेरो एउटा दाइले लेखिदिनु भयो क्या। अनि त्यो गीतमा चाहिँ अब फ्लो दिनु पऱ्यो होइन। फ्लो दिँदाखेरि टक्क स्टुडियोभित्र छिरेँ होइन, कानमा हेडफोन पुरा, अब उतापट्टि सिसा होइन, उतापट्टि 1 2 गर्दाखेरि कस्तो खतरा आर्टिस्ट फिल भएको थियो क्या मलाई त्यहाँ।
मैले 25 टेक लगाएको थिएँ एउटा भर्स कम्प्लिट गर्नु।
कति रुपियाँ लियो त पैसा?
त्यो त्यतिखेर भनेको बिटसहित सबै यताउता गर्दाखेरि केटाहरूले पनि त्यो बिट चाहिँ कम्प्लिट थिएन क्या त्यो बिट। अनि कम्प्लिट गर्दा यताउता भनेको 20-25 हजार लाग्यो त्यतिखेर है। 10,000 जति मैले गरेँ, एकदमै एक्सपेन्सिभ थियो क्या। जसो जसो साथीहरूलाई खर्च यताउता गरेर आफन्तहरूलाई गुहारेर गरेँ, म्युजिक रेकर्ड भयो है, खतरा। अब के गर्ने त, प्लेटफर्म केमा हाल्ने भन्दाखेरि
अनि
कुन चाहिँ गीत हो नि त्यो? क्विक लाइन सुन्नु मिल्दैन त त्यो दुई तिन लाइन त्यो गीतको?
क्वेक थियो क्या, क्वेक।
मलाई त कस्तो सुन्नु पाउँ मन लाग्यो, तपाईँ आर्टिस्ट भनेर सुन्नु
हो सुनौँ न यार, भ्यात्लुङ्गे चाचा यार, मर लाग्नु के छ यार,
अहिले भन्छु म त्यो, अहिले भन्छु त्यो मेरो स्ट्रगलिङ फेज सुन त्यहाँ। अनि अब प्लेटफर्म के त, केमा हाल्ने त अब त्यतिखेर?
के थियो त्यतिखेर?
अब न कसै बिग सडकलाई चिनेको छ न त के गरेको छ। किनकि हाम्रो पूर्वतिरको माइन्ड सेट चाहिँ के छ भने चल्ने हो भने, यदि म्युजिकमा चल्ने हो भने काठमाडौँ नै आउनुपर्छ, काठमाडौँ नै आउनुपर्छ, पूर्वबाट हुँदै हुँदैन।
ए ओके,
पूर्वमा जति स्ट्रगल गर, जति जे गर, त कहिले सक्सेसै हुँदैन भन्ने हाम्रो माइन्डसेट थियो क्या।
काठमाडौँ आउनु पऱ्यो सक्सेस हुनलाई।
अनि
ओके,
कोही बिग सर्ट चिनेको छैन, पैसा सैसा केही छैन, रेकर्ड लेभलमा हालौँ भने अब पैसा माग्छ होइन, के गर्ने त भन्दाखेरि आफूले नै अब युट्युबमा अपलोड गरियो, अब त्यो
त्यो बेला अनि युट्युब थियो त?
थियो 2016-17 को बेलाको कुरा हो
हो र?
युट्युब त जमानादेखि थियो नि, नेपालीलाई पो थाहा थिएन त।
यो। अनि त्यहाँबाट अपलोड गरियो, हालिदियो होइन। अनि हालिसकेर चाहिँ अब खतरा भयो नि त, अब युट्युबमा गीत छमा होइन, भन्नुपर्दाखेरि 500 भ्युज त मैले नै पुऱ्याएँ होला क्या, त्यस्तो आफैले हेरेर पुऱ्याएँ होला क्या त्यो।
आफैले हेरेर।
अनि त्यो गर्दाखेरि अब चल्दै चल्दैन चल्दै चल्दैन, जति सेयर गर्यो साथीहरूलाई लिङ्क पठाएको पठाइ नन स्टप होइन, साथीहरू नै ह्याङ हुने गरी लिङ्क पठाएको क्या मैले अब।
त्यो त 500 त आफै पुऱ्यायो होइन,
अनि मरेर 2000 भ्युज आयो, स्टिल अहिले पनि हेर्दा हुन्छ, धेरैमा 2-3 हजार होला अहिले।
अरूले के हेर्नु, 2000 आयो हो।
अनि त्यो देखेर चाहिँ आफूले नै कस्तो लाग्यो क्या आफूलाई नै, छ्या नहुँदो रहेछ यार, जे गरे पनि नहुँदो रहेछ, तर म हसल चाहिँ छोड्दिनँ भन्ने भयो,
ओए त्यो मेरो कट्टु खोल,
कस्तो के गीत रहेछ युट्युबमा अझै छ अरे त भ्यात्लुङ्गे चाचाको गीतको नाम क्वेक भन्ने रे, खोइ हेरिदिउँ न चाचाको नि गीतको प्रमोसन हानिदिउँ न म्यासलाई होइन। जे भयो नि यार, दुश्मनी आफ्नो ठाउँमा छ नि यार, दुश्मनी नै छैन नि भन्ने नै हो भने त त्यसै मनमुटाव हो नि। ल क्वेक बाई के छ, म्याग्निफिको, ल म्याग्निफिकै भन्छ यसले, म्याग्निफिकै होला नि, म्याग्निफिको खै त म्याग्निफिको भनेर चाहिँ छ। यो त म्याग्निफिको कुनै एङ्गलबाट नि यार, मुझे हेर्दै जस्टिन बिबर जस्तो छ। लौ न लौ भ्यात्लुङ्गे चाचा, तपाईँको गीत प्रमोट हानिदिउँ, यसो हेरेर रियाक्ट हानिदिउँ, भ्युज बढाइदिउँ भनेको खोइ त अनि, खोइ त नि। अनि 4 पेज युट्युब लोड गर्दा नि आएन, अनि म के गरौँ त नि, अनि मेरो कसरी गल्ती भयो त नि, मैले त राम्रो गर्न खोजेको नि, भेट्दैन, भेट्ने गीतमा 3000 नआए कति हजार आउँछ त।
तर म हसल चाहिँ छोड्दिनँ भन्ने भयो।
ओए त्यो मेरो कट्टु खोल छिटो, ओए मेरो कट्टु खोल भनेको, मलाई लाउनु पर्यो मेरो कट्टु।
के खोल्ने म? त कट्टु लाग्छस्? अस्ति त लाउँदैन भन्दैछ त। अस्ति म कट्टु नलाएर काँच लागेछ भन्दैछु त। अनि
तैँले कसो थाहा पाइस्?
तँ आफै भन्दैछु त।
तैँले ठिक भनिस्, म सिजन 2 देखि कट्टु लाउँदिनँ, मलाई कास छ, तर त्यो डक्टरले दिएको मलाई गिफ्ट हो कट्टु।
डक्टरले दिएको गिफ्ट, डक्टरले चाहिँ कट्टु किन गिफ्ट दिएको?
भोलि दिइदिन्छु ल, धुनु भएपछि तँलाई दिन्छु।
छिटो डक्टर, तैँले भनिहालेछ डक्टरको कट्टु हो त्यो,
ए धुनु भएपछि दिन्छु, हल्ला नगर न।
अहिले खोल्न त तेरो कट्टु, डक्टरलाई म के दिने?
कुछ भी
मेरो भनेको सालेले थाहा पाए। ओए डक्टरले दिएको कट्टु हो त्यो मलाई, ओए कट्टु खोल भने मेरो।
अनि तैँले त लगाउँदैनस्, खोल्ने के गर्छस् भने?
त्यो भने
अनि त्यहाँबाट घरमा बाउ आमालाई किचकिच गर्नु थालेँ होइन, किनकि म्युजिकपट्टि मलाई
यत्रो स्ट्रगलको स्टोरी सुनाएको छ यो साली, आधी घन्टा भयो आफ्नो फिगर ताडेर बसेकी। यति धेरै सेल्फ अब्सेस पनि नहुनु यार, आफ्नै फिगर 15-20 मिनट भयो थुक निलेर बसेकी छे, गरी यस्तो गरेर हेर्छ, गरी यस्तो गरेर हेर्छ, के हेरेको के हेरेको चाहिँ के भ्यास साला। चियर्स है, अलिअलि अलिअलि लाग्यो नि अब, म्या अलिअलि लागेपछि फेरि जे नि बोल्छ नि नेपाली पाइले, फेरि जो होगा कल देखा जाएगा।
एकदमै डुबिसकेको थिएँ क्या म त्यहाँबाट। अनि त्यहाँबाट चाहिँ अब आफूले गीत गाएर अपलोड गर्दाखेरि चाहिँ केही पनि नहुँदो रहेछ, बरु म बिट बनाउँछु, बिट बनाएर बेच्छु, एउटा केही स्कोपमा चाहिँ पुग्छु भनेर चाहिँ मैले बाबुआमालाई ल्याङ ल्याङ गर्नु थालेँ। ल्याङ ल्याङ गर्दा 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 झन्डै 6-7 महिना नै ल्याङ ल्याङ गरेर त्यहाँबाट मलाई इक्विपमेन्ट किनिदिनु भयो क्या बाबुआमाले। ल्यापटप त अब दाइको नै थियो, होइन, दाइको ल्यापटप
ए पागल नि, एक घन्टा भयो के आफ्नै फिगर हेरे कि उहाँ कस्तो राम्रो स्टोरी चलिरह, के गरे कि फिगर हेरेर अघिदेखि? हामीलाई थाहा छ त तिम्रो फिगर मोटो मोटो छ, ठुलो ठुलो छ, हामीलाई मनपर्छ। कति हेरेको त्यही एउटै चिज ऐनामा।
चलाउँथेँ। अनि चाहिने भनेको MIDI भन्ने थियो एउटा, मिडी भन्ने,
माइक सेटहरू, माइकहरू
मिडियम
मिडी भन्ने थियो। अनि अर्को रोडको त्यो रेकर्डिङ माइक थियो होइन। अनि अर्को त्यो किबोर्ड चाहिन्थ्यो क्या, बिट बनाउनुलाई किबोर्ड चाहिने, गिटार त भइगयो होइन।
किबोर्डहरू, बिट बनाउनु,
अनि त्यो सबै किनिदिँदाखेरि भनेको टोटल 3,50,000सम्म खर्च भएको थियो। अब त्यतिले मात्रै पनि भएन नि त, अब एउटा रुमलाई साउन्ड प्रुफ पुऱ्याउनु पऱ्यो।
राम राम राम्रो
साउन्ड प्रुफ त्यो त परियो नि।
साउन्ड प्रुफ, त्यो स्पन्जहरू पाइन्छ।
अब साउन्ड प्रुफ बनाउँदाखेरि त्यो बेला चाहिँ कस्तो थियो भने, अहिले पो अकोस्टिक प्यानलहरू भन्ने पाइन्छ होइन, त्यो बेला चाहिँ
सिसाइ लगाउनु पर्ने होला होइन?
एउटा कोठालाई चाहिँ पुरै अब त्यो हावाधरि छिर्नु नदिने खाले त्यो उयो प्लाइवुड हुन्छ नि, दुलो दुलो परेको देखेको छौ स्टुडियोतिर, हो त्यस्तो हाल्नुपर्ने थियो।
अँ देखेको छु।
अब एकदमै एक्सपेन्सिभ थियो। लु त्यो गर्दिनँ म, बरु बिट मात्रै बनाउँछु, त्यति गर्छु भनेर बिट बनाउँदै बेच्दै बिट बनाउँदै बेच्दै गर्नु 500 रुपियाँमा बेचेको त्यो बेला।
है।
खाजा खाने दियो भने पुग्थ्यो क्या मलाई, त्यस्तो सामानको असल थियो। किनकि अब त्यत्रो इन्भेस्ट गरेपछि त बाबुआमालाई फेरि पैसा माग्ने कुरा त भएन नि त।
हो
त्यहाँदेखि छोडिदियो।
अनि त्यहाँदेखिको चाहिँ के हुन थाल्यो भने अब
अर्की साली एक घन्टा भयो आफ्नै फिगर तारेर सेन्ट हान्दैछ। अब सेन्टसम्म पुग्नुभयो उहाँ महारानी साहिबा जोया। यहाँ कस्तो खालको केटी रहेछ यो, मेरै दिमाग खराब। एक घन्टा आफ्नो फिगर हेरेर अब छिस छिस पार्दैछ। म यता सुनिरहेको छु, ध्यान यता गइरहेको छ।
जति गर्दा पनि हुँदैन, जति चाहिँ गर्दा पनि हुँदैन होइन। अनि आफैलाई यस्तो डाउट लाग्नु थाल्यो। अब घरकोले पनि धेरै के चिज गर्नु थालिसक्यो, तेरो स्कोपै छैन यसमा, तेरो म्युजिकमा केही फिल्डै छैन भनेर भन्नु थालिसकेपछि चाहिँ अब आफूले पनि के गर्यो भने अब पैसा चाहिँ कमाउनुपर्छ, यत्रो इन्भेस्ट गरिदिएँ मैले, बाउआमाको खर्च गरिदिएँ, इन्भेस्ट चाहिँ गर्नु पर्यो, अब कमाउनु चाहिँ पर्छ भनेपछि म्युजिकलाई पुरै क्विट गरिदिएँ मैले।
पैसा कमाउनुपर्छ हो, पैसा त कमाउनुपर्छ हो।
क्विट गरेर चाहिँ के गरेँ त, फर्स्ट जब ल्यान्ड गरेँ मैले।
म्युजिकलाई क्विट। अनि
फर्स्ट जबै भन्दाखेरि मेरो राम्रो
जस अब म्युजिकलाई क्विट गरेपछि बाबुआमाको 3 लाख हालेर किनिदिएको भनेको होइन त्यो म्युजिकको सेट। जस बाबुआमाको 3 लाख, त्यतिखेरको जमानाको 3 लाख स्वाहा। ल अनि कुन जब गरेको रे भ्यात्तुको चाचा?
जब थियो क्या, फर्स्ट जब ल्यान्ड गरेँ मैले। फर्स्ट जबै भन्दाखेरि मेरो राम्रो जब थियो क्या, सिटिभिटीमा बारिस्टा इन्स्ट्रक्टर, किनकि बारिस्टा बिचमा सिकिसकेको थिएँ मैले।
कुन जब? ओके।
अनि त्यहाँबाट फर्स्टचोटि स्यालेरी मैले 10,000 रुपियाँ कमाउँदाखेरि त्यो खुसी बाउ आमाको मुखमा देख्दा नि आहा। अनि अब चाहिँ होस् बरु मेरो ड्रिमलाई मार्छु, चाहिएन, तर बाउ आमालाई खुसी राख्छु भन्ने भएको थियो। तर मेरो बुवा
जिन्दगी 10,000 20,000 माग्ने छोराले 10,000 कमाउँदा आमा बाउ प्राउड हुनु त त्यो स्वाभाविक हो नि।
कहिले खुसी हुनु भएन। त्यतिखेर मैले नबुझेको रहेछु, खुसी भएन रहेछु। किनभने सानैदेखि जन्मिँदाखेरि हुर्किन्जेलसम्म ठुलो अहिले होइन्जेलसम्म पनि बाउ मेरो छेउमा कहिले पनि थिएन क्या। मम्मी थियो एक्लो हिरो मेरो लागि। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ मेरो ड्याड वाज एभ्रिथिङ क्या, बिहाइन्ड the सिनको हिरो चाहिँ बाउ रहेछ क्या। बाउले चाहिँ मलाई के सिकायो भने आफै कमा, आफै गर, जे गरेर हुन्छ कमाउनु चाहिँ कमा, दुनियाँलाई नमान् भनेर त्यस्तो हुन थाल्यो।
या
अब मेरो पछिको फ्युचर छ छैन त्यो थाहा भएन, प्यासन छ नि त म्युजिकमा अझै पनि, मेरो पछिको फ्युचर छ छैन थाहा छैन, तर एकजनाको सपोर्ट भयो भने चाहिँ कस्तो हुँदो रहेछ क्या।
Don't worry, म
अब उसले अघि त्यो म्युजिकको कुरा गर्ने बित्तिकै अब सो ह्याप्पी क्या।
त्यही तपाईँको सपना पनि थाहा पाएँ हामीले। अब तपाईँ पनि अब
यस भाइ,
होइन,
चिन्ता नगर्नु, तपाईँ कुनै दिन खतरा म्युजिसियन बन्नुहुन्छ
thanks भाइ।
म जे भए पनि म्याग्नी होइन, जस्तो सुकै सिचुएसन होस् मेरो होइन, या फाइनेन्सियली होस् या मेन्टालिटी होइन, तपाईँको जसरी हुन्छ नि, मैले के सपोर्ट गर्नु सक्छु हजुरलाई हजुरको ड्रिमसम्म पुग्राउनुको लागि होइन।
होइन?
मेन त हजुरकै उयो चाहिन्छ फोकस होइन, हजुरले नै गर्नु पर्यो नि त।
यहाँ आउँछ।
अनि
यो त तर म बाबा र हजुर तपाईँ चाहिँ कहिलेबाट ल्याक्सी चाची? तर जो है बस सही है, आफ्नो बुढालाई यतिको रेस्पेक्ट दिनुपर्छ। तँ भनेको छ, साले भनेको छ, खाते भनेको छ। भ्यात्लुङ्गे चाचाले आफूको रेस्पेक्ट चाहियो भनेर झगडा गरेदेखि ल्याक्सी चाची लाइनमा चाहिँ आएको छ है। यसरी नै लाइनमा ल्याउने हो है भ्यात्लुङ्गे चाचा। आफ्नो बुढीलाई आफैले नै लाइनमा ल्याउने हो, दुनियाँले ल्याउन लाउन सक्दैनन्, तपाईँले नै हो यसरी नै दिने हो। बेला बेलामा म्यासलाई रेस्पेक्ट गर, म तेरो बुढा हो भनेर भने पनि रेस्पेक्ट चाहिँ यसरी निकाल्ने।
तर मोमोबाट हेर्नु त हजुर तपाईँमा झरेका राम राम राम।
मेन त हजुरकै उयो चाहिन्छ फोकस होइन, हजुरले नै गर्नु पर्यो नि त। अनि मैले चाहिँ के सक्छु त होइन, म सबै थोक गर्नुको लागि रेडी छु क्या
हजुर हजुर अहिले त
अनि फेरि यस्तो क्या, मलाई एउटा डर चाहिँ के छ भने नि, अब त्यतिखेर मम ड्याडीले गर्न त भनेर एउटा दिएको थियो होइन, सहानुभूति दिनुभएको
हजुरको लागि।
दिएको थिएँ, 2-3 लाख पनि दिएर रहेछन्।
थियो। अब तिमीले पनि गर नि त ल, म सपोर्ट गर्छु भन्नु, बिचमा कतै गएर के भएन भने भए छोड्ने हो कि
स्वाहा।
नै no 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 no,
यसमा नगर गर्ने हो कि भनेर डर हुन्छ क्या। त्यही भएर मैले त्यो भन्नै मन लाग्छ
जोया उठी आधी घन्टा फिगर हेरी सेन्ट लगाई झ्याप्लेले बाल्दिन अनि ल गर रबिनालाई च्यापी। के गर्नु त नि, झ्याप्लेलाई च्याप्नै दिँदैन झ्याप्लेले।
म त्यहाँसम्म कहिले पनि हजुरलाई बिचमा रोक्ने छैन होइन।
क्या मलाई।
जहाँ मैले सपनामा देखेको थिएँ क्या, साँच्ची भनेको, त्यहाँसम्म पुग्नुको लागि चाहिँ म हजुरलाई एभ्री स्टेपमा साथ दिन्छु। मैले सक्ने जति मेरो तर्फबाट जति पनि हुन्छ होइन, आफ्नो ड्रिमलाई कहिले पनि नमार्नु के। जस्तो हजुरले बिचमा आफ्नो छोड्नुभयो नि, अब त्यो भनेको यस्तो हुन्छ, अब हामी पहाड चढ्दा चढ्दै पनि कति ठाउँ गल्छौँ नि त, हाम्रो सास फुल्छ। अनि त्यहाँदेखि हामी अझै हिम्मत गरेर होइन म जान सक्छु, म त्यहाँसम्म चाहिँ पुग्छु भनेर गयो भने पुग्छ होइन, न त होइन अब चाहिँ म सक्दिनँ, म गलेँ, म थाकेँ भनेर त्यहीँ अड्क्यो भने चाहिँ त्यहीँ अड्किन्छ क्या, बुझ्नुभयो नि।
बुझेँ।
अब ठिक छ, त्यहाँ आधी स्टेपसम्म त तपाईँ पुग्नुभएको, तपाईँसँग त आफ्नै कला छ नि त होइन। अब त त्यसलाई त तपाईँको कला त कसैले चोर्नु पनि सक्दैन, उयो गर्नु पनि सक्दैन होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जहाँसम्म पनि म हजुरको चाहिँ एउटा लट्ठी बनेर सँगसँगै हिँड्छु क्या, बुझ्नुभयो।
Thank you.
अनि म्याग्दा हजुरले त धेरै लाइनहरू लेख्नु भएको होला नि, धेरै गीतहरू छ होला नि अझै पेन्डिङमा
पहिला जस्तो गाह्रो पनि छैन हो, पहिला
छ।
अहिले त है।
हेरिकन त अहिले युट्युब चलाउन आफूले जानिहालिन्छ।
अहिले चाहिँ सोसियल मिडियामा गाह्रो छैन नि त पहिला जस्तो।
त्यो रेकर्डिङ गर्न खर्च लाग्ने त हो, लिरिक्स आफैले लेखिहाल्छ। अब त्यो स्टुडियोमा
हल्का पैसा दिनु पऱ्यो रेकर्डको लागि, त्यति त हो नि।
अनि त्यो बिट सिट हाल्नु पऱ्यो।
अनि झ्याप्लुको चाहिँ के छ?
मेरो दाइ पहिला तपाईँको सुनौँ न।
नै दादाको त त्यही त हो नि, तिम्रो
मलाई गीत सुन्नु मलाई नि दादाको अब यत्रो भनिसक्यो, यत्रो भनिसक्यो, सानोदेखि नै अब म्युजिक लाइनमा लागेको मान्छेको अब गीत पनि सुन्नु नपाऊँ हामी अब,
त्यो गीत
तर
होइन र म्याग्दा?
सुन्दैनौँ न यार, मैले त
मैले अस्ति
एउटा सुनाइदेऊ न
युट्युबमा नि खोजेँ यार भ्यातलुङ्गे चाचा भेटिनँ यार, कि लिङ्क दिनु पर्यो नत्र किधर है किधर है म्युजिक किधर है कस्तो है
सर्टकटमा।
नोटिस गरेको थिएँ है, भोइस चाहिँ दामी छ, भोकल
सबै के
Thank you यार।
चाहिँ बब्बाल छ।
खोइ म्याग्दा सुनिदिउँ न त एउटा गीत अब।
सुन्नु पऱ्यो नि त यार, बवाल छ भनेर मात्रै हुन्छ।
तर एउटा कुरा भनौँ है म, तैँले त्यो मेरो कट्टु लाइस होइन, ठिक छ, निलो कलरको एडिडिआइएस
यो साले पागल आफै भन्छ मलाई कास छ म जिन्दगी कट्टु लाउँदिनँ, फेरि मेरो कट्टु लाइस भनेर ल्याङ गरे तक्लुलाई।
एडिडास भन्ने एउटा कट्टु छ। अब आफै सोच, मेरो कट्टु छिटो ओकार भने त्यो मलाई सलिनाले गिफ्ट दिएको कट्टु हो, बुझिस्?
घरि डक्टरले दिएको भन्छ, घरि सलिनाले दिएको भन्छ, पहिला दिन चाहिँ कसले दिएको हो? यसको कट्टु नै होइन त्यो त, कट्टु लास्टमा गएर यो तक्लुकै हो, यसले जे पाइ त्यही बोलिरहेको हो।
अनि के भयो त, मेरो यतो भयो नि त। अनि
त्यो तैँले लाउने कट्टु होइन के,
उसले मेरो लागि ल्यायो अनि तँलाई दियो
त्यो कट्टु होइन, त्यो थङ हो, थङ। थाहा छ तँलाई?
हो त, थाहा छैन भन्नु।
पछाडि धागो छ कि छैन भन् त, हेर छिटो।
कट्टु होइन त गरे।
अँ छ छ।
हो, त्यसलाई थङ भन्छ, कट्टु होइन त्यो, बुझिस्? त्यो थङ हो, पछाडि डोरी छ कि छैन भन् त, हेर त, छान त छिटो।
अनि
अँ छ छ
अनि ओपन छ पुरै, खाली छ पछाडि, पछाडि खाली, अगाडि जाली,
छ भन्न। अँ छ।
अगाडि जाली हो
खै हो
अनि पछाडि खाली।
छ भन्न, डोरी भन्न।
साढे त्यो सलिनाको थोङ हो। अब त गइस, अब म सलिना र मुस्कानको त मिल्दै मिल्दैन यसै पारामा। म तैँले मुस्कानलाई पट्याउनु लाग्थिस् नि होइन, अब म सबै कुरा मुस्कानलाई गएर भनिदिन्छु, पख तैँले सलिनाको थोङ लाएर बसेको छस् सेक्सी हुनको लागि।
भन भन आफ्नो बेइज्जत आफै गर्दा।
अब गइस् न, अब तेरो सबै भान्डा म फोड्छु, बुझिस्?
ल मुस्कानसँग बोल्ने बहाना खोज्यो यसले यार, अझै मुभ अन त भयो तर दिनभरि मुस्कानको याद आएको छ नि त, त्यही मुस्कानलाई भुल्नलाई त यसले तक्लुसँग गफ हानेर बहाना बनाएको।
तेरो कामै
अब तेरो त्यो तक्लेले चाहिँ र सलिनाको थङ लगाएको छ भन्दाखेरि तक्लेको इज्जत होइन, यो सरिनकै इज्जत जान्छ। उसै त त्यसले यसलाई साइको भन्छ, पागल भन्छ, अनि यसले साइको र पागल बेहोरा गरेर मुस्कानलाई अब देखाउँछ। अनि मुस्कानले के भन्छ फेरि, ए साइको हो पागल हो जे नि बोल्छ भन्छ। उडा भाइ उडा, आफ्नो मजाक आफै उडा, म के भन्नु त नि अब, त साँच्चीकै पागल छस्, म के गर्नु त, उपचारै छैन त्यसको, कि पाटन जानु पऱ्यो एकचोटि।
के छ र
अब भनेको त गइस्, सलिनाको थोङ लाएर बसेको छस्, थक्क थोङे, एक नम्बरको थोङे भन्छ यसलाई, थाहा छ?
यो मुस्कानलाई कुरा लाउनु गयो यसकै इज्जत जान्छ ल हेर्नु।
तैँले भनेको मान्छ?
अनि तैँले
मुस्कानले मान्छ,
आफ्नो इज्जत आफै उडा जा।
म प्रुफ देखाउँछु नि त,
अब के हो त मैले हेर्न, यसको इज्जत आफै जान्छ, भएको अलिअलि इज्जत पनि जान्छ।
म खोलिहाल्छु अहिले, म बाथरुममा गएर खोल्छु।
त्यसले साईको सोध्छ अलरेडी
छैन नि त अर्को लाउनुलाई
तेरो कट्टु खै त?
मुस्कानले।
त मुला अस्ति अझ सबै भिजायो,
खोल अहिले खोल, तुरुन्तै खोल, छिटो खोल, नभए मुस्कान गएर म भनिदिन्छु है।
अर्को छैन क्या मसँग मेरो
खोल। म यहाँ धागो, म धागो तानिदिन्छु, पक धागो छ नि त त्यहाँ, धागो तानिदिन्छु, तँलाई थाहा पनि हुँदैन।
नतान।
त्यो ऱ्यापै चाहिँ हान्दिनँ, तर लेखेको अलिकति भर्सी भन्छु ल, लाइक
अँ ल ल
ऱ्यापै हान्दा भयो त, यत्रो लजाउने मान्छे कसरी सिङ्गर हुन्छ त?
ठिक्क उसको र मेरो ब्रेकअपको पोइन्टमा थियो त्यो बेलाको है।
ए ए लेखिएको छ।
ए भ्यात्लुङ्गे चाचा, ऱ्यापै हान्नुपर्छ कि? अनि किन यस्तो लजाउने मान्छे कसरी अनि ऱ्यापर बन्ने त नि? किन 3000 पनि भ्युज आउँदैन त नि? डराइदिने, ऱ्यापर हुँ भन्ने, कलाकार हुँ भन्ने, 3 लाखको सामान ल्याएँ भन्ने, अनि एउटा जाबो एउटा भर्स हान भन्दाखेरि लजाउने। बरु ल्याक्सी मतवाली छ यार, रबिनासँग ऱ्याप ब्याटल खेले होइन,
रिस पनि छ क्या त्यसमा, रिस पनि छ, डा पनि छ, माया पनि छ, सबै छ क्या त्यसमा। सुन्छौ भन्नु गाइदिउँ
एक्साइटेड।
गाइदिएकै राम्रो नि, कस्तो
अडियो
त्यो टपिक चाहिँ त्यो म त छु अझै पागल भन्ने क्या त्यो गीतको है।
सुनाउने हो र गाउने।
ए म त छु अझ पागल। ए म त छु अझ पागल।
अब त्यसमा चाहिँ ल, म त छु अझै पागल तिम्रो नै यादमा, बिताएको पलहरू सबै थियो साथमा, याद आउँछ या आउँदैन तिमीलाई, म त वाक्क भइसक्यो सम्हाल्दा यो मनलाई, कति आउँछ याद यो रातमा तिम्रो, कति रुन्छ छटपटिँदै यो मन मेरो, साह्रो गाह्रो हुन्छ सम्हाल्नु यो मनलाई, छटपटाउँछ यो ज्यान खोज्दै तिम्रो तनलाई, वाक्क कहीँ नलाग्दै छ र जहिले सपना हुन्छ ठानी, याद आउँछ अहिले यो मनले त किन हो सम्झन्छ तिमीलाई, सकिनँ मैले तिमीलाई भुलाइ कसैलाई अँगाल्नलाई, माया त म अझै तिमीलाई नै गर्छु, डर लाग्छ भेटका कुराले अलिक पर सर्छु, तिमीले भुलि गयो मेरो यादलाई मेरो साथलाई, अँगाली अरू कसैको साथलाई कसैको हातलाई, बनायो सधैँको लागि मलाई पराई, छाडी गयो तिम्रो पागल प्रेमीलाई, अझ पागल बनाई रुवाई अनि जलाई।
नाम त राम्रै थियो, अब बिटमै सुन्न पाए झन् मजा आउँथ्यो होला।
अनि त्यत्तिको मान्छे अनि होइन हसल नगरेर पुरै यस्तो हो कि अब एक दिन नचल्ला, दुई दिन नचल्ला होइन, के थाहा पर्सि गएर भाग्य खोलेर चल्ला कि।
म छु
नत्र गर्नु नि मिल्यो,
अनि सपोर्ट चाहिँ हुनुपर्छ।
सपोर्टमा होइन, जहिले पनि हुन्छ। तिम्रो पनि तिमी पनि फ्री स्टाइल हान्छु भनेको सुनेको थिएँ क्या, तिम्रो पनि ड्रिम छ भने। अब सबैको ड्रिमकै कुरा भइरहेछ, ड्रिमकै कुरा गरौँ न।
नत्र नेपाल आइडलहरूतिर गए पनि हुन्छ नि, भोकल राम्रो छँदैछ।
यस्तो क्या रियालिटी सोमा गएर आफ्नो बेइज्जत नगरौँ भन्छु क्या म चाहिँ।
बेइज्जत कस्तो बेइज्जत हुन्छ,
ए रियालिटी सोमा गएर चाहिँ बेजत भयो, खुट्टा ढोगेर आफ्नै एक्सलाई प्रपोज गरेर होइन, अनि यसको लागि मर्नु मेट्नु थुकै चाट्नु चाहिँ बेजत भएन, नेपाल आइडलमा जानु चाहिँ बेजत भयो।
यस्तो हो
ल congratulation congratulation, big successful person. Director सरको खुट्टा ढोगेर यो सोमा आएको होइन, यो चाहिँ यो नि रियालिटी सो होइन। अनि द बसमा आउँदा चाहिँ इज्जत भयो अरे, अनि उहाँ नेपाल आइडलमा जाँदा बिजत भयो अरे। Congratulation congratulation.
चाहिन्छ।
पाउने नै त्यहीँबाट हो नि त प्लेटफर्म पाउने त।
मलाई चाहिँ लाइक कस्तो भने अन्डरग्राउन्डबाट आउनु मन लागेको हो क्या।
आफूमा कन्फिडेन्स छैन अनि कुछ भी बोल्दिने।
हो
अब पहिला त्यो हामी एउटा सिङ्गर छ नि एमसी फ्लो भन्ने, उसको अनुहारै देखेको थिएनौँ क्या हामीले, तर उसको गीत कस्तो इन्सपाइरिङ गीतहरू थियो, लाइक त्यस्तो देखेर चाहिँ मलाई पनि त्यो मोटिभेसन चाहिँ त्यस्तो भएको हो क्या।
तिम्रो इच्छा
एमसी फ्लोको फ्यान, अनि त्यो छप्रीको फ्यान, त्यो गीतमा केही लिरिक्सै नहुने केटाको फ्यान भएर भयो यार।
अहिले अर्को
मान्छेलाई आइडलाइज गर्ने पनि एउटा मान्छे हुन्छ यार, अनि राम्रो गतिलो मान्छेलाई आइडलाइज गर्नु। एमसी फ्लोलाई आइडल मानिरह यसले। भएन भएन भ्यात्लुके चाचा, अलिअलि आएको इज्जत पनि गयो, भएन नो।
कुरा चाहिँ कस्तो भने अब मेन भनेको फाइनेन्सियली हो होइन।
कुन उयो
अब अहिले हेर न, त्यो बेला चाहिँ हाम्रो बेलामा चाहिँ के थियो भने अब लिरिक्स राम्रो हुनै पर्ने, बिट राम्रो हुनै पर्ने है, त्यो थियो नि त। म्युजिक भिडियो गर्दाखेरि ल म्युजिक भिडियो जस्ताको जस्तो छ त्यस्तै होस् होइन।
अनि दुइटा केटीले चाक हल्लाए फेमस।
अहिले त यार आमामामा एउटा म्युजिक भिडियोमा 20-25 लाख रुपियाँ खर्च गर, अनि त्यहाँबाट दुईवटा केटीलाई बिकिनी लगाएर पुरा त्यहाँनिर टर्क हान्नु लगा, मिलियन भ्युज।
अनि जे गरे पनि पुग्छ, चाक हल्लाइदे अनि चलिहाल्यो, अनि चाक हेरिहाल्छन् केटाहरूले आएर जसरी पनि।
अनि खै त त्यत्रो हाम्रो हसल चाहिँ के भाइ
सब यो अब
यो त सही, यो त सही बोले फेरि।
हो, त्यो क्या सब विकृति हो यो,
फेक इमेजले खाइसक्यो कि सब यो फेक के अब होइन होइन।
सब विकृतिले खाइसक्यो। असल झ्याप्ले पनि सुन्दै।
झ्याप्ले पनि सुनिदिउँ न त।
म यस्तो अब म चाहिँ के भन्नु, मेरो ड्रिम त अब दा खासै ठुलो छैन होइन।
तिम्रो ड्रिम चाहिँ के थियो मेन चाहिँ? सबैको ड्रिम हुन्छ क्या, ठुलो सानो भन्नु मिल्दैन।
सबैको ड्रिम हुन्छ दा। अब यस्तो अब मेरो चाहिँ अब पहिला घर थियो, भुइँचालोले त्यो भत्काइदियो होइन। अनि हामी अहिले पनि रेन्टमै बसिरहेको हो कि फ्ल्याटमा। अनि मेरो मम्मीले चाहिँ त्यो घर भत्काइदियो कि भन्छ कि, एउटा राम्रो घर त्यो होइन बनाउनु पाएँ होइन, हामी सब फ्यामिलीसँगै बस्नु पाए हुन्थ्यो भनेर त्यही कुरा बनाए बनाए गर्छ होइन। अनि मलाई पनि यस्तो लाग्छ कि अब मम्मीलाई एउटा घर दिनु पाएँ त आहा होइन, गतिलो छोरा जस्तो फिलिङ्स होइन। त्यही हो, मेरो खासै ठुलो सपना पनि छैन, आमाको सपना मेरो सपना भयो, त्यति नै हो।
सही हो, सही हो, सही हो।
अब लेक्सी दिदीले भनेको चाहिँ त्यो फ्रिस्टाइल चाहिँ अब खासै म ऱ्यापर पनि होइन होइन त, म केही पनि होइन कि, तर मेरो साथीहरू सर्कल चाहिँ अब कोही ऱ्यापर, कोही सिङ्गर, कोही राइडर होइन। म चाहिँ अब यतै हुर्केको भएर धेरै साथीहरू चिनजान भयो, धेरै साथीहरूको अब हबिज पनि थियो कि, अनि सँगसँगै बस्दा बस्दा अब जे हो त्यो चाहिँ सिक्ने हो नि होइन। कोही आलुलाई होइन अरू आलुलाई बिगार्छ भन्थे नि, त्यस्तै हो। अब म साथीहरूको सङ्गतमा बस्दै बस्दै अब अलिअलि लेख्न सिकेको मैले पनि, त्यही लेखेको छु भने अलिअलि साथीहरूसँगै लेखेको थिएँ, यस्तो खतरा पनि लेख्थिनँ थिएँ, तर साथीहरूको लैलैमा अब तिनजना छ भने दुईजनाले मिलेर लेख्यो, एकजनाले पनि फेरि लेख्दा दुईजनाको हेल्प भयो नि त।
लेखेको छौ कि? मिडियोकर। पोइटिक।
त्यही हो।
एम चाहिँ के थियो तिम्रो?
हजुर, मेरो एम
पछि गएर के बन्ने, कस्तो के गर्ने,
खतरा बिजनेसम्यान बन्ने दा। अब त्यो त अघिको भने त मम्मीको सपना मेरो सपना होइन, त्यो पछिको सपना पुरा भयो भने म अब
त्यो मम्मीको सपना हो तिम्रो। एम गर्नु कहिले छोड्नु हुँदैन क्या, किप एमिङ क्या लाइफमा भनेको।
त्यही हो। मलाई चाहिँ एउटा मेन कुरा चाहिँ अब के लाग्छ भनेपछि दा होइन, यो अब हल्का मातेको छोराछोरीहरू हुन्छ नि, लाइक अब बुढी पाएपछि होइन, हल्का अब अलिकति पैसा र धन धेरै भएपछि आमा बाउलाई अब रोडतिर फ्यालिदिने होइन, छोडिदिने, बुढीको कुरा सुन्ने होइन।
वृद्धाश्रममा राखिदिने।
अब मेन कुरा त बुढीले बिगार्दो रहेछ कि त होइन, बुढीको
यस्तो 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 भाइ कुरा काटेर तिम्रो कस्तो भने नि, बिगार्ने पनि बुढी नै हुन्छ, बनाउने पनि बुढी नै हुन्छ, तर राइट चोइस तिमीले गर्नुपर्छ।
हो सपार्ने पनि बुढी नै हुन्छ हो त्यही। अनि मलाई चाहिँ अब के लाग्छ भनेपछि दा होइन, बुढाबुढीलाई पनि अब एउटा राख्ने ठाउँ बनाउनु जस्तो लाग्छ कि फिलिङ्समा अब होइन, लाइक उनीहरूको कोही पनि छैन होइन, हामी त मान्छे हो होइन, मान्छेले मान्छेलाई हेल्प गरेन भने कसले हेल्प गर्नु भन्नु त।
एक्ज्याक्टली।
त्यही भएर त अब मलाई चाहिँ अब त्यो वृद्ध आश्रम खोल्नु मन छ हो, ढाँटेको चाहिँ होइन, मनदेखि नै भनेको
तिमीलाई खोल्नु मन छ होला, मलाई चाहिँ बन्द गर्नु मन छ वृद्धाश्रम।
हो।
किन
अब होइन, अब अरूको अब छोराछोरी घरबाट निकालिदिन्छ नि, घरबाट निकालिदिन्छ नि, अब कहाँ जस्तो बुढाबुढी होइन,
सबैको आफ्नै हुन्छ।
एउटालाई खोल्नु छ अर्कोलाई बन्द गर्नु छ अरे फेरि।
बुढाबुढीले त्यत्रो 50 वर्ष 60 वर्ष मिहिनेत गरेर छोराछोरीले हुर्काउँछ, छोराछोरीले 50-60 मिनटमै फ्यालिदिन्छ भने
अब दुइटैको कुरा सुन्न पाए हुन्थ्यो।
तिमीलाई चाहिँ किन बन्द गर्नु मन लाग्यो?
सबैले आफ्नो आमा बाउलाई आफूसँग राखोस्
त्यही।
अनि बन्द गरेपछि भ्यातलुङ्गे चाचा हस् हस् म मेरो बाउलाई म आफैसँग राख्छु भनेर राख्छ होला, आमालाई आफैसँग राख्छु भनेर राख्छ। नेपालीहरू त्यति सोझो छन्। जस भ्यातलुङ्गे चाचाले भनिदिए वृद्धाश्रम बन्द, आफ्नो बाउ आफैसँग राख भनेपछि राखिहाल्छन्। कि कानुन बनाउनु पर्यो, आफ्नो बाउ आमालाई आफै राखेन भने छोराछोरीले बाबुआमाको सम्पत्ति खान नपाउने, अथवा सरकारबाटै केही एउटा कानुन जसले त्यो जेल हुने त्यस्तो भयो एउटा अर्कै कुरा। नत्र भ्यातलुङ्गे चाचाले चाहिँ सबैभन्दा बाबुआमालाई छोराछोरीले राख्नुपर्छ, कसले पनि मान्दैनन्। नेपालीहरू कति ज्यादा छन् मलाई थाहा छ।
आफ्नो बाबुआमासँग चाहिँ बसोस् क्या, बाबुआमालाई राख्ने होइन त, बाबुआमालाई लिएको र बाबुआमालाई जम्मा गर।
अब यस्तो अब आजभोलि त के भयो भन्नु न, अब बिहे गर्छ बुढाबुढी छुट्टै बसिदिन्छ होइन।
भन्नु उयो गर्नु सक्दैन।
तेरो गोटो त नि त अनि
अनि मैले मेरो कट्टु दिएँ भने म चाहिँ के लाउनु? म चाहिँ नाङ्गे घुम्नु
त्यो फेरि कट्टुमै अड्केको छ, 2 घन्टा भयो
तैँले लगाउँदैन
हो?
एपिसोड,
अरे मलाई कास छ, मलाई थाहा छ, तर मैले आजभोलि त लाउनु थालेको छु नि त कट्टु।
छैनस् तैँले।
ओए तेरो छोटी निकाल भनेको कट्टु।
नाटक गर्छ धेरै।
तैँले मैले तँलाई कट्टु दिएँ भने म चाहिँ के लाउने? म चाहिँ नाङ्गे घुम्ने?
नाङ्गै घुम्न तैँले हिजो हल्लिरहेको थियो तेरो
थोङ्गे? पछाडि धागो भएको कट्टु लाउँछस्?
लाउँछु त।
धागो भएको कट्टु तैँले चाहिँ किन लाग्यो है सरीले?
ओए फुका न,
तेरो कट्टु भने होइन, तेरो कट्टु भनेपछि तैँले त त्यही धागो भए लाएर छस् त, आफू त खासै गतिलो प्रजाति रहेनछस् त।
मुस्कानलाई गएर म सिधै भनिदिन्छु म।
तोरी यो के बोल्छ यसलाई थाहा छैन।
ए तेरो कट्टु दियो नि त अनि यार, म के लाउँ त अनि?
किन म दिने त्यो मेरो कट्टु? ओए हेर राम्रो भनिरहेको छु मैले, भने नि तेरो कट्टु निकाल,
निकाल्दैन त गएर रियाज,
नभए तँलाई आजबाट म थोङ्गे भनेर जिस्काउँछु नि फेरि, सलिनाको थोङ्गे भनेर।
तँ गएर रियाज गर्न जा किचनमा जा।
सलिनाको थमे
ठिक छ, तैँले भनिस्, म रियाज गर्छु, सुत। यसले गरेर मेरो भोकलै बिग्रियो यार, कस्तो गर्मी भयो यार, कसम।
रियाज गर बाबु, रियाज गर।
अब एकचोटि रियाज गर्छु, तर पङ्खा खोल्नु पर्यो क्या।
ए हल्ला नगर है सरिन।
पङ्खा खोल्छु। खै यार पङ्खा बल्दैन, के हो चल्दैन त? एकचोटि गर्मी भयो के त, सुत है म पङ्खा।
स्याबास।
खै
अरे यार अन गर्नु नि यार, यसले यो भएको फ्यान पनि यो चुट्टाउने भयो यो घरको फ्यान।
होइन, कसरी गर्ने यार,
यसले डिरेक्टर सरको पैसा जान्छ त्यो फ्यान चुट्ट्यो भने अथवा बिग्रियो भने, आफ्नो रुपियाँ जाने होइन।
यहाँ कस्तो गर्ने यार।
डिरेक्टर सरलाई यिनीहरूले रोडमै पुऱ्याउने भयो यार। From crore to road Roshan Dahal भनेर फिल्म आउँछ हेर्दै जानु, यस्तै यस्तै कन्टेस्टेन्ट थपिरह्यो भने
खै भएन त यार, अलिकति घुम्न कस्तो भोले गर्दाखेरि सबै।
के त बिहान बिहान खोज्नु आएको? मलाई सुन्न दिनु त।
सरी भनेको पङ्खा गरिम भएको थियो क्या मलाई,
के बिहान कुटाइ खाने हो?
गरिम भएको थियो क्या मलाई, अलिकति गरिम भएको थियो त्यही भएर हो क्या। रियाज गर्नु तैँले घाँटी सुके देखेन थोङ्गे
बिहान बिहान न्यु नखोज भन्दैछु म।
जानेर हो त, मैले गीत गाउँदै थिएँ, म रियाज गर्दै थिएँ, थाहा छैन। गरिम भयो त्यही भएर पङ्खा खोलेको, त्यहाँबाट खोलेन, बटन थिचेन,
जाने जाने न्यु खोजिरहेछ। यसलाई यो हाउस राउन्डभरि सबभन्दा रिस उठेको केटा यही तक्ले हो, किनभने यसले नै उडायो भने त्यसको माया यानि कि मुस्कानलाई जानी जानी न्यु खोज्छ, कुट्न सक्दैन। अनि कुट्न नसके इरिटेट भयो भने पारिदिउँ यसलाई, यसको जिन्दगी जिउन गाह्रो बनाइदिउँ। कुट्न सक्दिनँ के भयो, इरिटेट पार्न त सक्छु भन्ने सोच्यो होला कि, मलाई त्यस्तै लाग्छ भनेको।
त्यही भएर गरेको, लडेको, सरी सरी भने नि मैले। ओइ
आमाबाउले त्यतिको छोडिदिन्छ
नाक बन्द भयो यार, एकचोटि वासरुम गएर आउँछु।
A few moments later.
Welcome back after नाक क्लियर। अनि त्यसपछि सुसु ब्रेक कन्टिन्यू गरौँ। भ्याक्तुङ्गे चाचाको यहाँ म्युजिसियनवाला स्टोरी चलिरहेको थियो, सिद्धियो
ल
बिचरा त्यो।
कि छ?
भाइको ड्रिम त्यो रहेछ। अब यता रविनाको के छ?
रबिनाको ड्रिम के छ?
मेरो
अस्ति सुनिरहेको थिएँ तिम्रो एकदम मलाई माया लाग्यो, दुश्मन पनि अब मिल्नु त्यही भन न।
मन्दिप खै रबिनाको बुढो भाइ, भाइ बुढो
ड्रिम चाहिँ के छ भने मलाई चाहिँ के लाग्छ भने मान्छे जन्मिएपछि चाहिँ होइन लाइफमा के गरेर मात्र मरोस् क्या, चिनाउन पाऊँ क्या।
के छ रबिनाको?
भोलिको दिन म मरेर गए पनि रबिना भन्ने मान्छे चाहिँ को हो भन्दाखेरि यो हो है। चाहे त्यो एक्टर होस्, चाहे त्यो गायककार होस्, चाहे त्यो खेलाडी होस्, चाहे जेसुकै होस्, एउटा न एउटा केही काम गरेर चाहिँ चिनाएर जाने क्या।
ल चिनिसके चिनिसके, आफूभन्दा 7 वर्ष कान्छो भाइसँग लभ गर्ने केटी भनेर चिनिसके, अनि खरिएको बोकोबाट धोका पाउने केटी भनेर पनि चिनिसके, अनि एक्स गल्फ प्लेयर भनेर पनि चिनिसके। अब अरू के के चिनाउने हो प्रयास गर्नुहोस्, यही हो मौका। फेरि पछि पछि आउँदैन नि, द बस सिद्धिएपछि गुमनाम हो। त्यो योभन्दा अगाडि लभ सर्भाइभल थियो, लभ सर्भाइभल पछि ब्लाइन्डेड सिजन 3 थियो। म बिना नेपाली पाइले भात खान पनि पाउँदैन, मलाई रियाक्ट नगरिकन भन्नेहरू कहाँ गए गए, पहिलाको सिजनका कहाँ गए गए, खै मैले त कहीँ देख्नै छोडेँ, कहाँ गए गए हो। अब तपाईँहरूको पनि पालि त्यही हो, तपाईँहरूको पनि हालत त्यही हो। त्यही भएर जे हो यही हो मौका, जे जे गर्ने हो यहीँ द बसमा गर्ने हो, पछि कुकुरले पनि चिन्दैन भनेको छु मैले राम्रो मुखले। यही हो मौका, के के चिनाउने हो यही सोबार मार्फत चिनाउने हो, आफैले गर्न गाह्रो छ। अब डिरेक्टर सर रोशन दाहालसँग रिसाएर म पनि यही ब्लाइन्डेड जस्तो सो जाँठो खोलिदिन्छु भनेर 3-4 जनाले प्रयास गरे, डुबेर सबै सोत्तर भइसके। त्यो हिम्मत मात्रै आउने हो, कन्फिडेन्ट मात्रै आउने हो, गर्न गाह्रो छ।
मोस्टली चाहिँ अब सेलिब्रेटीहरूलाई मात्र चिनिन्छ नि त मान्छेले, तर हामीले चाहिँ यस्तो केही काम गरेर मर्न पाओस् कि दुनियाँले याद गरोस् कि ल रबिना श्रेष्ठ भनेर ल खेलाडी थियो है भन्ने भोलिको दिनमा त्यति चाहिँ होस् कि होइन।
अनि खेलाडी थियो है भनेर चिन्नलाई त खेलाडी खेल खेल्न कन्टिन्यू गर्नु पऱ्यो नि त। यहाँ आएर मायाको खेल त्यही पनि 7 वर्ष कान्छो भाइसँग गरेर कहाँ हुन्छ त नि। त्यही बरु हक्की नै पोलो नै खोइ के खेलेको त्यही खेलिरहेको भए, त्यहीँ मेडल ल्याएको भए। रबिना श्रेष्ठ, रबिना के हो श्रेष्ठ होइन, जेसुकै होस् अहिले श्रेष्ठ भनिदिन्छु। रबिना श्रेष्ठले नेपालको लागि इन्टरनेसनल हकी कम्पिटिसनमा स्वर्ण पदक ल्याएकी छिन् भनेर कान्तिपुर टेलिभिजनको कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमा छापियोस् न, अनि त्यसलाई भन्छ सक्सेस। रबिना श्रेष्ठ 27 वर्ष 22 वर्षको भाइसँग लभ गरी किचनमा किस खायो भनेर सक्सेस हुन्छ? लभ चाहिन्छ तर चाहिने पो गर्नुपर्छ त नि, त्यो जबरजस्तीको लभ गरेर हुन्छ।
अनि मेरो पहिल्यैदेखि सोच त्यही थियो, त्यही भएर मैले धेरैवटा चिजमा हात हालेँ क्या। कम्प्लिट चाहिँ कहिले कुनै पनि चिजमा कम्प्लिट गरेन है। लगभग स्काउटिङ पनि बसेँ, है। कराते पनि, गुजोरियो पनि खेलेँ, क्युकसियन पनि खेलेँ, त्यस पछाडि गल्फ पनि खेलेँ।
उम्, उम्।
अनि त्यस पछाडि बिचतिर मलाई मोडलिङको भूत पनि चढेको थियो, अनि मोडलिङ पनि ट्राई गरेँ।
अँ, उम्,
लाइक धेरै चिजहरू हात हालेँ क्या।
उम्।
अनि सबै कुरा हात हाल्दा हाल्दा त्यो टाइम सँगसँगै आफ्नो एम पनि चेन्ज हुन्छ क्या।
अँ, हो
एक टाइममा लाग्छ म गायककार बन्छु है, अनि त्यही टाइममा होइन एक दुई वर्षपछि होइन अब चाहिँ म मोडल बन्छु, फेरि केही टाइम हुन्छ होइन एक्ट्रेस बन्छु, फेरि केही टाइम हुन्छ।
हो। उम्, उम्,
बुझ्दै गएपछि चाहिँ त्यही हो, लाइफमा आफूले के बन्न पाऊँ भने मान्छेले जस नबिर्सोस् के।
उम्।
सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो आमालाई खुसी राख्न पाऊँ के,
त्यो चाहिँ हो होइन,
अँ, हो, एक्ज्याक्टली।
होइन।
मेरो पनि ड्रिम चाहिँ त्यही हो, मेन ड्रिम होइन, आमा खुसी होस्।
लाइक प्राय यस्तो हुन्छ क्या, सबैजना हाम्रो चाहिँ अहिले जेनेरेसनमा के चलिरहेको छ जेनेरेसनमा भने बच्चाहरू हुर्कायो अनि उनीहरू पढ्छन्, पढेपछि विदेश जान्छ अथवा एउटा केही काम गर्छ, बिहे गर्छ, आमा बाउ बिर्सिदिन्छ क्या, साइड राखिदिन्छ क्या।
उम्, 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 उम्,
मेरो मम्मीले होइन कहिले पनि मलाई केही कुरामा नि रोकटोक गर्नु भएन क्या, चाहे मेरो जेसुकै ड्रिम होस् होइन, जहिले सपोर्ट गर्नुभयो क्या।
उम्, उम्, उम्,
इभन गल्फ खेल्ने बेलामा पनि लाइक मेरो मम्मीले बरु आफू खाइ नखाइ भए पनि मेरो गेमहरू हुँदाखेरि मलाई पैसा दिनुहुन्थ्यो, क्याडी फीको लागि, इन्ट्रान्स फीको लागि पे गरिदिनुहुन्थ्यो।
उम्, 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 उम्,
अनि लाइक मैले मम्मीलाई चाहिँ फर्स्ट टाइम आँखाबाट आँसु चुहेको मम्मीको आँखाबाट र एकदम प्राउड भएको मोमेन्ट भनेको चाहिँ त्यो मैले फर्स्ट टाइम जित्दाखेरि हो क्या।
उम्। गल्फ। अँ।
टुर्नामेन्ट जित्दाखेरि मैले 10,000 पैसा र अनि ट्रफी पाएको थिएँ क्या।
उम्, अँ।
अनि त्यो बेलामा मेरो मम्मी आँखाभरि आँसु पारेर रुनुभयो क्या।
उम्,
अनि त्यो मम्मीको खुसी देखेर म आफै एकछिन त दङ्ग सोच्न बाध्य भएँ क्या। मेरो खुसीमा चाहिँ मम्मीको खुसी रहेछ क्या त्यो बेला। अब हामी त आफ्नो खुसी मात्र खुसी सोच्छौँ नि त, तर त्यो खुसी देखेर चाहिँ लाइक हुन्छ नि
अभियसली। उम्,
ए मन्दीप आयो आयो
उम्,
आफैलाई
आयो।
चिया पाएन?
मनै कस्तो भारी भएर आयो होइन।
उम्।
अनि त्यो मम्मी खुसी भएको देखेर आफूलाई धेरै खुसी लाग्यो कि उल्टै होइन।
अँ, अँ।
अनि मेरो मम्मीको चाहिँ के छ भने अब छोरी मान्छे हो, बिहे गर्छ, बिहे गरेपछि एक दिन अर्काको घर जान्छ होइन, त्यस पछाडि आफूलाई हेर्दैन भन्ने एउटा त्यो छ क्या डर।
उम्, उम्। अभियसली। उम्,
अनि अब भाइ छ नभएको होइन, तर त्यो छोराले चाहिँ भोलिको दिन बुहारी ल्याएपछि नहेर्ने हो कि मलाई, अब लाइक त्यो भाइले भने जस्तै वृद्धाश्रममा हालिदिने हो कि, बुहारीको कुरा सुनेर मलाई हेला गर्ने हो कि, त्यो टाइपको हुन्छ क्या।
उम्। एउटा डर। अँ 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 गइहाल्छ।
अब छोरी त बिहे गरेर गइहाल्छ, त्यही भएर नि अहिलेसम्म बिहेको कुरै गर्नुहुन्न क्या। अनि त्यही भएर मलाई बेला बेलामा चाहिँ के लाग्छ भने अब म बिहे गरेर गएँ भने म त मेरो बुढासँग हुन्छु नि त।
उम्,
अब बुढाको परिवार त मैले मेरो परिवार भनेर हेर्छु, तर मेरो मम्मीलाई चाहिँ कसले हेर्छ त?
अँ, उम्,
त्यही त, भाइले हेर्नु पर्यो नि,
अब त्यो भाइले हेर्छ हेर्दैन थाहा छैन, अब मैले नै हेर्नु पर्यो नि त।
नत्र त नालायक भाइ
उम्,
अनि त्यही भएर मेरो सोच चाहिँ के छ भने जोस लाइक बिहे गरेर गएपछि पनि मिल्यो भने आफूसँग मम्मीलाई राख्ने,
भइगयो नि।
उम्,
अनि मम्मीलाई अब के कुरामा खुसी हुन्छ त्यो खुसी चाहिँ दिने क्या।
उम्,
किनभने कतिपय मैले नोटिस गरेको छु कि मेरो मम्मीले अब कति दुःख गर्नुभएको छ नि त हाम्रो लागि।
अँ,
अब आफूले नखाई नखाई भए पनि आफ्नो बालबच्चालाई अब खुवाउने, पेट भरिराख्ने, अब आफूलाई घरमा आफूलाई एकजोड लुगा दसैँको टाइममा लुगा नकिनी नकिनी भए पनि बच्चाहरू त अब नयाँ लुगा भनेपछि छुट्टै हुन्छ नि त।
उम्। दसैँ भनेपछि होइन। अँ, अँ।
अब आमाले एक जोड लुगा किनेको छैन होला, तर तिनवटा बच्चालाई नयाँ नयाँ एक एक जोड लुगा हालिदिएको छ क्या।
उम्,
फेरि अरू अरू पनि आवश्यकता पुराहरू गरिदिएको छ क्या। तर हाम्रो लाइक आवश्यकता पुरा गर्दा गर्दा मम्मीको खुसी चाहिँ केमा छ भनेर हामीले बिर्सिसक्यौँ कि।
उठ उठ
इभन मम्मीले नै बिर्सिसक्नुभयो। मम्मीले पनि हाम्रो खुसी नै आफ्नो खुसी जसरी हेर्नुहुन्छ क्या। त्यही भएर अब त्यही हो, बुढा माइतीबाट नि एक त सुख पाएन है, अनि त्यस पछाडि अब बिहे गरेपछि पनि बुढाको माया पाउनु भएन, अब छोराछोरीको माया त पाउनु पर्यो नि त।
उम्, उम्, उम्। पऱ्यो पऱ्यो।
मेरो चाहिँ त्यही सोचाइ छ कि भोलि पर्सि अब आफू पहिला त आफू आफ्नो खुट्टामा उभिनु पर्यो, पैसा कमाउनु पर्यो, मम्मीको फुल निड्सहरू के हो सबै फुलफिल गरेर अनि आफ्नो आमालाई अब मान्यो भने बुढा बुझ्ने खालको रहेछ भने आफैसँग राख्छु, अब होइन भने ठिकै छ, अब भाइ बहिनीलाई अब मम्मीलाई छुट्टै सेटल गर्ने हिसाबले सेटल गरिदिन्छु।
अँ, उम्, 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 उम्।
त्यही हो, अरू त खासै केही छैन।
ठिक छ।
ठिकै छ यार, तिम्रो सोच पनि एकदम राम्रो। अनि हाम्रो बगिनी के छ आफ्नो पनि होला नि त, अनि केही ड्रिम्स?
पातली कस्तो बोकिने पातली भन्नु न।
तैँले जानी जानी हो, तैँले जहिले नि जानी जानी गर्छस्।
मैले जानेर होइन। सुन, म तँलाई किन हेर,
बिहान पनि यस्तो रिस उठाएको छ तैँले मलाई, यस्तो रिस उठाएको छ नि, हान्न मिल्थ्यो भनेदेखि चाहिँ यति कुट्थ्यो तँलाई म।
ल कुटेर देखा त,
त हान्न मिल्दैन नि त।
हान्न मिल्दैन,
अनि
ल कुट, तँलाई फ्रिडम they, कुटेर देखा त, कुटेर देखा।
कन्ट्र्याक्ट छ नि त।
एग्रिमेन्ट गरेको छ नि त, कुट्न मिल्दैन।
हो, त्यसकै फाइदा मैले उठाइरहेको छु, बुझिस्?
रुख, अहिले गइहाल्न त मलाई सुन्नु।
टच नगर, एग्रिमेन्ट गरेको छस्,
अरे हाने छैन नि त तँलाई मैले,
टच गरेको छस्, एग्रिमेन्ट गरेको छस्,
त्यसलाई कुटेको छु,
तैँले मलाई कुट्न पनि सक्दैनस्, बुझिस्?
कुट्न लायक पनि छैन त ऊ।
अन्त एग्रिमेन्ट गरेको छस्।
ए जान त, मलाई सुत्दैन, गइहाल्छ।
इस इस, ओइ टच नगर,
ए टच गरेँ
हैरान बनायो यसले, जिन हराम गरे।
होइन टच गर्न पाउँदैनस्, एग्रिमेन्ट गरेको छस्, जेल जान्छस्।
त, जा भनेको, जान जान जा जा
हो हो, यसो एग्रिमेन्ट जेल जालास् बुझिस्?
जान भने
म एकचोटि रियाज गर्छु यहाँ, तसुत फेरि लात नहान, एग्रिमेन्ट गरेको छस्, एग्रिमेन्ट गरे अनि लात हान्छस् त मलाई?
जान जान त, खुट्टा तान्नु परेन, खुट्टा तान्नु परेन, उता जान, भाग
ओइ लात हानिस्,
उता जान। हानेकै होइन,
अहिले एग्रिमेन्ट सेग्रिमेन्ट बिर्सेर मुखमा वाच एक लात हानेर यहाँनिर यो पछाडिको टेबलमा टाउको टसाइदिएपछि थाहा हुन्छ यसलाई एग्रिमेन्ट के हो।
एग्रिमेन्ट,
खुट्टा तानेको मैले।
ओइ एग्रिमेन्ट, जेल जालास् नि
दिमाग ज्ञान भएपछि मान्छेले एग्रिमेन्ट सोचेर बस्छ।
ए यो मान्छे यार,
त। सोध, म आफै रियाज गर्छु, यसले मेरो सब रियाज सियाज भङ्ग गर्थ्यो साला।
आफू सुत्नु छैन, अरूलाई पनि सुत्न दिँदैन। मासला यस्तो कुट्छु अनि थाहा पाउँछ।
अब म लास्ट एकचोटि रियाज गर्छु, त्यसपछि म नुहाउन जान्छु। त्यसले गर्दाखेरि मेरो रियाज पनि एकदम खत्तम भयो यार। हरेक दिन एक एक दिन यसरी रियाज गऱ्यो भने त म खतरा सिङ्गर भइहालेँ नि यार, नेपालको टप सिङ्गर भयो नि।
भयो,
ठिक छ, गुड।
कानको जाली फुट्छ होला यार, साउन्ड सानो बनाउँछ हानेर भाग्यो त्यसले।
मासला पहिला जुनीमा भैँसी थियो क्या, गाई भैँसी थियो क्या, मासला बाख्राको जस्तो आवाज निकाल्छ।
अनि बोकिनीको चाहिँ के छ ड्रिम पछि गएर?
मेरो
यसको बोका पाल्ने होला,
बग्ने ड्रिम सबै केटा भ्याउने नेपालको त्यही होला है मायालाई।
बोकिनीको चाहिँ के छ ड्रिम पछि गएर?
मेरो
यसको बोका पाल्ने होला।
बुढाको बुढी भन्छ होला।
त्यो नि बन्ने मेरो ड्रिम एम भने अब थाहा भएन होइन, तर के चाहिँ छ भने चाहिँ मलाई चाहिँ म चाहिँ पेट लभर हो होइन,
है के होला नि त, उसको पनि के होला मनमा।
पेट एनिमल,
के लभर?
पिइटिके
पेट लभर,
ए ए ए पेट लभर, ओके।
एनिमल
अनि
पेट लभर।
पेट भनेपछि अब घरपालुवा जनावर लभर।
तेरो टाउको। अनि यस्तो भएको थियो क्या, यो चाहिँ म स्कुल पढ्दाखेरि है, स्कुल पढ्दाखेरि चाहिँ स्कुल भ्याइएदेखिबाट चाहिँ घर जाने बेला म बाहिर निस्केको थिएन, गेटबाट बाहिर निस्किँदाखेरि एउटा कुकुर ठ्याक्कै तरकारी पसलतिर जान लागिरहेको रहेछ क्या, मन्डी पसल मन्डी बजार के भन्छ नि तरकारीहरू पाउनेमा।
मन्डी मन्डी सब्जी मन्डी।
अनि बिचरा यत्रो खाना नपाएको कुकुर होइन, ठुलो त ठुलै माउ थियो के, तर के भन्छ अरे खाना नपाएको रहेछ कि। अब उता त खानेकुराहरू देख्यो नि त, तरकारीहरू देख्यो नि त, अब त्यही देखेर ऊ त्यता गइरहेको एउटा पागल जस्तो साइको मान्छेलाई चाहिँ यत्रो मोटो स्टिक हुन्छ नि, मोटो स्टिकले दुई थप्पड ढ्याम कि ढ्याम हाने क्या त्यो कुकुरलाई।
साला।
अनि त्यो टाइममा चाहिँ मलाई के भएको भने, अनि मैले त्यो मान्छेसँग झगडा गरेँ कि म स्कुल ड्रेसमै छु होइन, म बच्चै छु होइन, बच्चै छु, तर म त्यो मान्छेसँग झगडा गरेँ, यो बोल्न नसक्ने पशुलाई तपाईँले किन यसरी पिटेको, त्यो त आफ्नो बाटो गइरहेको छ नि त, त्यसलाई के भन्छ अरे बिचमा आएर टोकेको छैन, रोकेको छैन नि त त्यो कुकुरले त।
भुकेको छैन।
तर एक्कासी यस्तो दुईचोटि ड्याम ड्याम हान्दाखेरि होइन, मलाई त्यही स्टिक समातेर मलाई त्यो मान्छेलाई कुटिदिन मन लागेको थियो क्या। अनि आफूसँग पैसा पनि थिएन होइन त्यतिखेर, अनि खानेकुरा।
अनि त्यो सबै त ठिक छ। सब्जी मन्डीमा कुकुर आयो अरे, त्यो सब्जी मन्डीको कुकुर, त्यो कुकुरले सब्जी मन्डीमा आएर केही सब्जी खाइदिन खोज्थ्यो कि केही फलफुल पो खाइदिन्थ्यो कि। त्यो सब्जी मन्डी गर्ने मान्छे पनि त धनी बाउको छोरो त हुँदैन, धनी बाउको छोरोले त साग बेच्दै बस्दैन सब्जी मन्डीमा। मासाला भुस्या कुकुरले आएर उसको सब्जी मन्डी खानु भनेको त उसलाई घाटा हो। ठिक छ, एक हिसाबले एनिमल लभरले त मलाई थुक्ला नि, थुके पनि थुका होइन, कसैले थुकेर मेरो बाउको केही पनि हल्लिने छैन, लुल्ली पनि हल्लिनेवाला छैन। तर एउटा व्यापारीले बिस्कुट बेच्छ भने बिस्कुट आएर भुस्या कुकुरले खाइदियो भने उसले बेचेर भरे बेलुका आफ्नो छोराछोरीलाई पनि त खुवाउनु पर्यो। त्यो कुकुरलाई लट्ठीले हानेर खेदाउनु परिगयो नि त नि, अनि नत्र त मेरो छोराछोरी भोकै बस्छ बेलुका भन्ने पनि त भावना हुन सक्छ होइन। अब एज अ किड बुझ्दैन नि त कति कुराहरू, यो बच्चा निब्बीहरूले के बुझ्छ जिन्दगी, के बुझ्या के बुझ्या छैन। मैले भन्न खोजेको बाटोमा हिँड्दा हिँड्दै त्यत्तिकै लखाटी लखाटी कुट्यो भने त त्यो मान्छे पागल हो, साइको हो होइन। अब साइकोहरूलाई त हामीले के भन्ने, पाटन हस्पिटल लानु बाहेक केही विकल्प छैन।
तर तरकारी बजारको मान्छेको तरकारी खान आउने कुकुर हो भने त त्यो कुट्छ त यार। बेच्न ल्याएको कति दुःख गरेर कहाँबाट गाडी भाडा तिरेर ल्याएको तरकारी फलफुल जेसुकै होस् कुकुरले खायो भने त्यसलाई हानिहाल्छ नि जसले नि। हामीले त्यसरी दुईतर्फी बुझ्नुपर्छ, खालि फिलिङ्समा आएर भावनामा आएर ए कुकुर कुट्ने ज्याठा भन्नु हुँदैन।
दिउँ भने कसरी दिउँ, आफूसँगै पैसा छैन। अनि त्यसपछि भोलिपल्ट स्कुल आउँदा पनि त्यो कुकुर त्यहीँ बसेको रहेछ क्या। अनि त्यसपछि मैले के भन्छ अरे लगेर बिस्कुट दिएँ होइन, बिस्कुट दिएँ, त्यो दिनमा बिस्कुट दियो, खायो होइन, भोक लागेको कुकुर त खायो।
गुड गुड खान्छ खान्छ,
अनि पर्सिबाट आउँदाखेरि होइन त्यो कुकुरले मलाई चिन्यो क्या, मान्छेले भन्दा कुकुरले चिन्छ नि त।
चिन्यो
यो त
चिन्छ,
अब यस्तो हो क्या, जुन मान्छेलाई आज हामीले गुण गरेको नि त्यो मान्छे ठुलो ठाउँमा गयो भने त्यो मान्छेले हामीलाई बिर्सिन्छ क्या। तर त्यो कुकुरले हामीले आज एक दिन बिस्कुट दियो भने भोलि दिएन भने पनि त्यो कुकुरले हामीलाई चिनिरहेको हुन्छ क्या सधैँ, हो कि
स्योर।
पछ्याइरहेको हुन्छ।
होइन भन्नु न, सधैँ चिनिरहेको हुन्छ क्या।
हो।
ल
के हो मुस्कानलाई? हो बल्ल मुस्कानलाई देख्न पाइयो। कालो लुगा मगाएको मगाइ थिएँ डिरेक्टर सरलाई, कालो लुगा मात्रै होइन यहाँ रुद्राक्षको माला पनि आएछ। ल बन्ने भयो अब जोगिनी, गरोस् पनि के त, जो केटाको लागि मिङ्गल रुम छोडिदिए त्यही केटाले मुख छाडिराखेर गयो।
लुगा कहाँबाट मगायो त?
के गरे है पाउडर त्यसो लाउँछ?
त्यो लगाइसक्यो त अब।
अब म मेकअप गरिदिन्छु ल।
म त लाउँदिनँ। अब म लगाइसक्छु।
ओए भएछ के?
बल्ल फेरि कति सुहाएको यो कालो लुगा, यो जोगिनीको लुगा लाउँदा पनि कति सुहाएको यो मुस्कानेलाई, फेरि जे गरे नि सुहाउँछ।
के भयो तिमीलाई?
त्यत्तिकै केटाहरू फ्ल्याट छन्, बेहोरा पो छैन त, बेहोरा छोड्नुहोस् न बाँकी सबै। क्या करे क्या करे आखिर एक लड्का क्या करे।
काला जादु नै गरिदिनु भयो यार। काला जादु गर्न लाग्यो क्या यहाँनिर? एक त सब नराम्रो
अब त त्यही गर्छ।
यो सब के हो के
नेगेटिभ एनर्जी मात्र भइरह।
होइन, तिमीहरू त सब कालो
मुस्कान, कसरी
के हो मुस्कान, यो सब के हो?
कालो छ भइरहेको छ, म मात्र फरक छु अहिले।
भन त, के भएको यो? कहाँदेखि तिमीले यस्तो लुगाहरू ल्यायो? के भएको तिमीलाई? तिमीलाई भयो के भन त?
चुप, सबजना चुप।
अभि
म भन्छु, म बिस्तारै भन्छु, किनकि म अघिसम्म म ध्यानमा थिएँ। म बिहान बिहान 1 घन्टा र बेलुका 1 घन्टा ध्यान गर्छु अबबाट। अनि यो ड्रेसको कुरा आयो। यो ड्रेस प्रिय डाइरेक्टर सरले मलाई,
प्रिया
प्रिय डाइरेक्टर सरसँग मैले मगाएको थिएँ क्यामेरामा हेरेर, अनि सरले मलाई पठाइदिनु भयो।
ल्याइदिनु भयो।
किनकि सरलाई पनि थाहा छ यो सांसारिक मोह मायाको पछाडि लागेर केही पनि हुने छैन। त्यही भएर सर पनि सायद परमधाम जानुभएको छ र म पनि त्यही प्लान गरिरहेको छु। हो, यो संसारमा यो माया मोह धन सम्पत्ति रिस राग लोभ लालच भनेको केही पनि होइन, सबै
भनेको नि कसले
तिमीलाई भयो चाहिँ के त्यो भन न पहिला।
एक नम्बरको लोभीले लोभ लालच गर्नुहुन्न भन्दै हिँडेकी छ।
सबै क्षणिकको लागि मात्र हो।
तिमी
के के दिन आयो, कस्तो कस्तो दिन आयो यार।
जुन यो माया भन्छ नि, माया होइन, हवस हो, हवस, वासना हो, हवस हो, मोह हो। यो धन सम्पत्ति भनेको आकर्षण मात्र हो।
हो
अब म सब कुरा त्याग्दैछु, सबै। मलाई धन सम्पत्ति माया केही पनि चाहिँदैन।
सन्यास भयो त्यही भनेको।
चाहिँदैन स्याबास।
तिमीहरू पनि सरलाई भनेर कालो ड्रेस मगाऊ अनि मसँगै प्रभुको शरणमा जाऊँ।
म त कालो लाउन सक्दिनँ भाइ, उत्तिकै मलाई
मेरो त कालै ड्रेस छ, यो ड्रेस हुन्छ?
म त कालो लाउँदिनँ, म त शनि
हुँदैन बालिके,
अनि मेन कुरा त यो साली यो क्रिस्चियन भनेको होइन, अनि रुद्राक्ष लाएर हिँडेकी छ त के नाटक हो?
ग्रह,
नेपालका क्रिस्चियनले त रुद्राक्ष छुँदैन नि त नि, अनि पाप लाग्छ भन्छन् त नि। अनि बहिनी न धर्म रह्यो न इज्जत, अब गर्छौ के? नेपालका क्रिस्चियनले त मलाई I'm pretty sure रुद्राक्ष लाउँदैनन्। मुस्कान त क्रिस्चियन हो, तर रुद्राक्ष लाउने अनि माता बन्ने खरानी धस्ने, तिमी कुन खालको क्रिस्चियन हौ माया? यो भिडियो देख्यो भने त तिमीलाई तिम्रै क्रिस्चियन फ्यामिलीले पनि लात हानेर निकालिदिन्छ नि त चर्चबाट।
मलाई त अलरेडी शनि ग्रह छ। हेर
तिमीहरू मेरो चेलाहरू बन। हो,
हो
तिमी बनेको कारण चाहिँ के हो? यस्तो किन बन्यौ?
त्यो त भन पहिला, मायाको
के हो सरीले छोड्यो भनेर यस्तो गरे?
के भन न,
होइन होइन, सरिनलाई मैले छोडेको, मैले त्याग गरेको, मैले सबै सांसारिक वासना
कसलाई छोडेर भन त,
छोडेको होइन त्याग,
जुन यो वस्तुगत कुराहरू छ नि त्यो सबै मैले त्याग गरेको। अब म
स्याबास।
त्याग गर्नुको कारण भन न, किन यस्तो भयो तिमी?
आत्मा त्याग गर्नुको कारण मैले भने त यो सबै लालची दुनियाँ हो के, लालच मात्र हो के। यहाँ सबैलाई कसैलाई भोग छ, सबैजनालाई भोग छ, सम्पत्तिको भोग, शरीरको भोग,
के को भोग?
वासनाको भोग, काम वासनाको भोग।
होइन, सबै कुराको के लालच भोग मात्र छ।
तिमीलाई कसले यस्तो कुराहरू सिकायो
तिमीलाई पक्कै
अनि कसैले पनि कसैलाई माया गर्दैनन्, माया भन्ने कुरा छँदै छैन
के यार? तिमी पागल भएछौ कसम भनेको।
बल्ल थाहा
यो
अस्तिसम्म तिमी
भयो।
संसारमा।
कसैको माया पनि साँचो छैन, कसैको माया पनि आत्मिक छैन।
तर यसो सोच्ने हो भने त हो यार, तर होइन डक्टरले मलाई लास्ट माया गर्नुहुन्छ।
आत्मिक माया गर्ने परमेश्वर, त्यो डाक्टरले पनि तिमीलाई धोका दिन्छ।
डक्टरले माया गर्छ भनेर कोमामा डिलुलुमा छ यो फेरि। डक्टरले सबै केटीलाई माया गर्छ, जस त्यो केटी सेक्सी हुनु पर्यो। यो कुरा कहिले बुझ्छौ प्यारी? जहिले बुझ्छौ टेक्स्ट मी।
बोका डाक्टर बोकाले तिमीलाई धोका दिएन भने बालिके तिमी मसँग आऊ, मेरो चेला बन, तिमीलाई म यो संसारिक मोहमाया सबैबाट मुक्त गराइदिन्छु।
धोका कसले दियो भन न। अह
म पनि मुक्त भइसकेको
मैले सन्यासीबाटै उत्रेको हो, तर मैले अब बुझिसकेँ उहाँको माया चोखो छ भनेर।
होइन। तिमी सन्यासी बन्यौ होइन?
कहिलेसम्म चोखो हो मात्रै हो।
त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने नि, जुन खाना नपाएको कुकुरहरू घरमा पालेर पछि छोडिदिन्छ नि, माउहरूलाई छोडिदिने, बच्चाहरूलाई लगेर छोडिदिनुहुन्छ नि, त्यो कुकुरहरूलाई चाहिँ म एउटा के भन्छ त्यो मलाई थाहा भएन नि त, रेस्क्यु गरेर चाहिँ राखिदिन मन छ क्या
रेस्क्यु।
डग सेल्टर खोल्ने।
होइन। अनि यसमा आउँछ जताबाट आउने नि पैसाकै कुरा आउँछ फेरि एउटा कुरा हो कि होइन
ओके
पैसाको कुरा आउँछ।
भन्नु, पैसा आउँछ होइन, तर म होइन जस्तो सुकै काम नराम्रो काम गर्दिनँ होइन, तर आफूले गर्ने काम कुली काम गरेको पनि त राम्रै त हो नि एउटा हिसाबले, कुली काम गर्नु पनि त राम्रै हो नि, तर कुली काम गरेर हुन्छ कि के गरेर हुन्छ, विदेश गएर हुन्छ कि आफूले टन्नै पैसा कमाएर चाहिँ म त्यो कुकुरलाई चाहिँ रेस्क्यु गरेर चाहिँ त्यो सेटल गर्न
हो त। सेल्टर बनाउँछु।
ओके, राम्रो सोच, राम्रो सोच, राम्रो सोच।
चाहिँ मन छ क्या। अनि मेरो अर्को भनेको चाहिँ के छ भने मेरो
दामी दामी।
सोच त राम्रै छ। हेर प्यारी, पहिला आफू भात खान छोडेर कुकुरलाई खुवाउन नथाल फेरि। भएको भुँडी र फिगर पनि बिग्रेला। अघि 3 घन्टा ऐना हेरेर राखेँ होइन, अनि कुकुरलाई खुवाउने मान्छेले त मेकअप गरेर ऐना हेरेर कहाँ हुन्छ त नि? बोरा ओढेर भए पनि खुवाउन सक्नु पऱ्यो नि त नि, जिउ ज्यान बेचेर पनि खुवाउन सक्नु पऱ्यो। न त अनि घरमा ल्याएको कुकुरलाई ए होस् मलाई त मेकअप गर्ने पैसा पुगेन भनेर भोलि पर्सि तिमीले पनि नाटक गरेर 2 दिनसम्म सेल्टर खोल्यौ अनि 3 दिनमा लात हानेर कुकुरलाई निकाल्यौ भने तिमी त्यो लट्ठी हान्ने तरकारी पसले भन्दा पनि नराम्रो मान्छे तिमी हौ। त्यही भएर घाँटी हेरेर हाड निल्नु फेरि रहर मात्रै गरेर हुँदैन मासाला।
आमालाई चाहिँ होइन, मेरो बाउ र दाइले जति जेसुकै गर्दै पनि मेरो आमालाई चाहिँ मैले आफैले मिहिनेतले नै कमाएको पैसाले चाहिँ मेरो आमाको घाँटीमा चाहिँ एउटा सुनको सिक्री चाहिँ मलाई झुन्डाइदिन मन चाहिँ छ। मेरो ठुलो सपना चाहिँ
स्याबास, झन् राम्रो कुरा गरेको स्याबास।
नाइस।
त्यति चाहिँ छ क्या, त्यही हो।
बेस्ट विसेस सोल्टिनीको यो चाँडै पुरा भइहालोस्।
ठिक छ, पातले सुनेर खुसी लाग्यो मलाई।
तर यस्तो हुन्छ, कस्तो हुन्छ है मान्छेहरू, त्यो हिँडिरहेको कुकुरलाई कुट्ने, हिँडिरहेको कुकुरलाई गाडीले किचिदिने होइन, सायद उनीहरूले पनि मुख भएको भए भन्न सक्थ्यो होला नि, हामी जसरी बोल्न सक्ने भएको भए।
आफ्नो रिस पोख्ने के भन्छ त्यसलाई, फ्रस्ट्रेसन, इरिटेसनहरू चाहिँ त्यो कुकुरहरूलाई
यस्तो के यो तिमीहरूले याद गरेको छौ बाटोमा हिँड्दाखेरि बाइकमा अथवा गाडीमा कुकुरले पछाउँदै किन भुक्छ थाहा छ? त्यसको मेन रिजन त्यो भनेको हार्म गरेको हुन्छ क्या, कि त गाडीले ठोकेको हुनसक्छ कि त कुच्चाएको हुन्छ, त्यो कुकुरले मात्रै पछाडि लाग्छ क्या।
पक्कै नै हार्म गऱ्यो होला कुकुर, कुचिरहेको हुन्छ।
अनि कुकुर भनेको
स्कुटर बाइकमा पनि त्यही हो, त्यो कुदै गर्छ,
किनकि त्यही कुकुरलाई रिस उठिरहेको हुन्छ क्या, के रिजन?
होइन यस्तो के कुकुर भनेको यस्तो रिस
होइन मेरो
तर बिना रिजन टोक्दैन नि त्यसले।
होइन कि बिना रिजन कुकुरले केही नै गर्दैन क्या, केही गर्दैन बिना रिजन। कुकुरले चाहिँ अब तिम्रो फिलिङ कस्तो छ तिम्रो गन्धबाट थाहा पाउँछ क्या कुकुरले। भगवान्ले एउटा केही न केही त दिएको हुन्छ नि त यार, हामी मान्छेलाई दिमाग दिएको छ होइन, जनावरहरूको अब कुकुरलाई नाक दिएको छ, अब त्यो चाहिँ कसरी थाहा पाउँदैछ?
जनावर
अब जस्तै तिमी रिसाएको छौ, रिसाएर कुकुरलाई हान्नु खोजेको जस्तै मात्रै गरेर उसले तिमीलाई एट्याक गरिदिन्छ। अब त्यही ठाउँमा त्यही कुकुरलाई मायाले जाऊ त, एप्रोच गरेर त पुच्छर हल्लाउँदै आउँछ नि, उसको माया
ए त्यो केही पनि होइन यार, भ्यातलुङ्गे चाचा यार, धरानको मान्छे डट बाइक भनेको के हो थाहा छैन? त्यो कुकुरहरू बाइकसँग बाइकवालालाई लहाट्ने होइन, बाइकवालाको फिलिङ्सलाई केही पनि लहाट्ने होइन। त्यो चर्को आवाज भयो भने चाहिँ तिनीहरूको कानमा इरिटेसन हुँदो रहेछ, अनि तिनीहरूले त्यो प्राय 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 मोस्टली डट बाइक अथवा धेरै ठुलो साउन्ड, लाउड साउन्ड आउने बाइकहरूलाई लहाट्छ यो राति राति अथवा दिउँसो पनि जेसुकै होस्। अन्त नर्मल बाइक जुन बाइकबाट साउन्डहरू आउँदैन त्यो बाइकलाई खासै लहाट्दैन। अब लहाट्दै लहाट्दैन होइन, खासै लहाट्दैन। यो कुरा थाहा हुनु पऱ्यो भ्यातलुङ्गे चाचा। बाइक चलाउने गरेको छ कि छैन? इफ छ भने तपाईँलाई नोटिस गर्नु अथवा सोध्नु कोही डट बाइक कुदाउनेलाई, राति राति डट बाइक कुदाउनेलाई टोलभरिको कुकुरले खेद्छ, किनकि त्यो डट बाइकको साउन्डै कत्रो हुन्छ नि त। माछालाई कपनदेखि खेदाएको ठमेलसम्म खेदायो यार एउटा कुकुरले त मलाई। बाइकको आवाज ठुलो हो भने कुकुरहरू इरिटेट हुँदो रहेछ कि इरी हुँदो रहेछ नि, लहाट्छ नि।
भनेको पुच्छर हल्लाउनु भयो क्या।
गाइदिएको छ नि
अनि अर्को नर्मल
हो त्यही म पनि त्यही
त्यो
बाइकमा हुँदाखेरि
भन्छु।
मान्छे भन्दा
कहिले लहाट्दैन फेरि।
कुकुर जस्तो होइन विश्वास जनावर होइन कोही
चाहिँ
हो त, लोयल हो क्या कुकुर,
छैन कि, रोयल एकदमै
साथी,
साथी
साथी हो।
मान्छेको एकदमै मिल्ने साथी हो।
मान्छे भन्दा हजार गुणा राम्रो।
कति दिनसम्म कति हप्तासम्म चोखो भन्ने चाहिँ
होइन, वर्षौं वर्षौं।
तिमीले भनेनौ के मुस्कान, तिमीले भनेनौ किन यस्तो भयो?
बालिके
तिमी त जो पनि होला नि कहानी।
ए चाहिएको चाहिँ के?
मलाई केही नचाहिएको, मलाई चाहिएको कुरा सबैबाट म वाक्क भइसकेँ, म सबै कुराबाट अमन भइसकेँ।
अब माया देखेर वाक्क भइसक्यो।
पक्कै पनि तिमीले कसैले धोका दिएको हो न?
अब मलाई प्रभुको माया चाहिएको। जुन
हो कि भन न?
पागल सिका
मायाको लागि म अहिलेसम्म भौतारिरहेको थिएँ नि, त्यो मैले प्रभुबाट पाएँ। सपनामा आउनुभयो परमेश्वर,
पागल हो, छे छे साला परमेश्वर भनेर अनि त्यसपछि ओम नमः शिवायको रुद्राक्ष लाएर बसेको छ। यो त्यसै खुस्केकी होइन, यो एउटा धर्म मानेकी चाहिँ अर्को धर्मको जे पनि गरेको छ। हुन त गर्न मिल्छ है, विदेशीहरूले गर्छन् नि त, विदेशी क्रिस्चियनहरूले त जे मनलाई त्यो गर्छन्, पशुपतिमा गएर टिकै लाउँछन् त। तर मुस्कान न यहाँको हुन सकि न त्यहाँको, त्यही भएर दिमाग सट्क्यो म्या साला।
सपनामा आउनुभयो जुन, होइन
परमेश्वर कि राक्षस?
राक्षस होइन, सपनामा होइन एकदमै लाइक एकदमै राम्रो सेतो लुगा लगाएको होइन, टल्ल टल्केको
अनि यहाँ त कालो छ त,
कालो छ त।
आउनुभयो होइन। अनि आएर चाहिँ मलाई के भन्नुभयो भने मलाई परमेश्वरले चुन्नु भएको छ, परमेश्वर प्रभु भगवान जे भन्छौ होइन,
यी चुनि त पनि डिलुलुमा छेस्। ए रुद्राक्ष लाउने अनि जोगी भई हिँड्नेलाई भगवान्ले चुज गर्छ न। डिलुलु यो पनि पुरै फुल डिलुलु हो यो।
उहाँले मलाई चुन्नु भएको छ, सृष्टिकर्ताले मलाई चुन्नु भएको छ। त्यही भएर म यो सांसारिक कुराहरूमा जुन यो रमझम मोहमाया सबबाट म मुक्त भइसकेँ।
ब्राउनबाट नि मुक्त।
मिस्टर ब्राउनलाई पनि म मेरै नक्सा कदममा हिँडाउँछु, मिस्टर ब्राउनलाई पनि म मेरो चेला बनाउँछु।
अनि दुईजना ए बाबा
कहिले हिँड्दैन।
यो हाउसको जति पनि छन् सबैजनाको माया म छुट्याइदिन्छु, किनकि यो शारीरिक माया होइन, हामीले आत्मिक माया गर्नुपर्छ के, आत्मासँग
कोही सेतो लाउने,
गर्न त दुईतर्फी जान्नु पर्यो नि त,
माया, जुन मैले प्रभुसँग माया गरिरहेको छु।
आत्मिक माया कसैले गर्दैन यार,
गर्नलाई त जान्न पर्यो
गरिस् गरिस्। अनि तेरो प्रभु चाहिँ को शिव भगवान् हो?
हो, कसैले
रुद्राक्ष कसको प्यारी भनिदेऊ भनिदेऊ, रुद्राक्ष कसको? तिम्रो परम परमेश्वरले बनाएको हो रुद्राक्ष। रुद्राक्ष कहाँबाट उत्पत्ति भएको थाहा छ? शिव भगवानको आँसुबाट भन्छन् कसैले, कसैले खै के के भन्छन्, कहानी त धेरै छ। जस Rudraksha is related with Lord Shiva, not Jesus Christ है। मैले कुनै पनि धर्मको बारेमा राम्रो नराम्रो भने होइन, जस्ट ऊ क्रिस्चियन हो रे, उसले परम परमेश्वरलाई मान्छ रे, तर उसको घाँटीमा मोटो शिवजीको रुद्राक्ष छ। यसलाई म केही भन्दिनँ, तपाईँहरू आफै भन्नुहोस्।
गर्दैन, तर जुन
गर्दैन।
तिमीहरू पनि पत्याइरहेछौ।
भगवान हुनुहुन्छ,
तिमीहरू सबै अनुहार हेरेर
जुन भगवान हुनुहुन्छ, भगवानले आत्मिक माया गर्नुहुन्छ।
ऊ मनमा रह्यो भने त सबैको कुरा गलत हुँदैन नि, कुनै कुनै बोलेको कुराहरू सही पनि हुन्छ, हो कि नै भन त?
हो, तिमी
हो तिमी
हो नि।
मेरो चेला बन्ने लायकको देखिरहेको छु मैले।
भनेको होइन, तर बन्ने लायकको मात्रै देख, तर बन्न चाहिँ नभन है।
त्यही भएर यस्तो गर न, सुन न, तर यस्तो गर न, तिमीले त मायामा धोका पाइसक्यो, तर मलाई
अँ भन्ने हो।
नाइ, यो संसार मायामा मात्र धोका होइन।
माया गरेर मन टुटाउन मन छ कि
टुट्न देऊ न त, पहिला उसलाई टुट्न देऊ।
एकचोटि मन छ कि माया गरेर मन टुटाउन।
सुन, सबै कुराबाट धोका छ, सबै कुराबाट
बिचरा सबिनाको रहरै एकचोटि माया गरेर मन टुटाउनु छ अरे। माया नै कसैले गर्दैनन् तिमीलाई यार, तिम्रो मुखै कस्तो हो खै किन हो यार, रगत सिद्धिएको अनुहार जस्तो छ। मतलब रगत भरिएको अनुहार त पोटिलो सुकिलो, हेर्दा पनि स्याउ जस्तो गाला टोकुम। तिम्रो अनुहारमा रगतै छैन यार सबिना यार, अलिकति रगत बढाऊ, अलिकति भात खाऊ, अलिकति स्याउ फलफुल जुस खाऊ, भएन क्या तिम्रो त्यो अनुहारै मान्छेलाई मन परेन, शिवराजेलाई मन परेन भनेपछि अरू कसले मन पराउँछ त तिमीलाई यार?
स्वार्थ छ सबै कुरामा। जसले जो पनि आउँछ स्वार्थ लुटेर जान्छ, जो पनि आउँछ धोका दिएर जान्छ।
मुस्कान
यो संसार धोका हो,
ओए
सुन न,
यहाँ देखिएको कुनै पनि कुरा साँचो होइन, सबै धोका हो।
मलाई थाहा नै छैन के।
मैले यो कुरा जति सुने नि, यो कुराले गर्दा मेरै ब्रेकअप होला जस्तो छ।
तिम्रो लभै परेको छैन, डक्टरले तिमीलाई सिरियसली लिएको छैन, त्यही
परेको छ नि, लिएको छ यार।
छैन छैन,
भएर डक्टरको धोकामा नफस बालिके।
त्यो त म पनि मान्छु है।
त्यो त हो,
मुस्कान
तिमी पछुताउँछौ, परमेश्वरलाई प्रभुलाई अहिलेबाट चिन तिमी।
त्यो त सही भने मुस्कानले सोध्यो।
मुस्कान सुन न,
यो कुरा चाहिँ उसले चाहिँ मनदेखि भनेको मात्रै हो।
हो, मनदेखि भन मलाई परमेश्वरले आएर मलाई थाहा छ, प्रोटेक्टर, एज अ प्रोटेक्टर मलाई चुन्नु भएको
होइन होइन
तिमीलाई मन्त्र सिकाएको छ?
छ। मलाई माथिबाट तिमीहरू सबजनालाई प्रोटेक्ट गर्न, तिमीहरूले
मुस्कान सुन न,
डिलुलु बहिनी डिलुलु,
धोका नखाओस्, तिमीहरूलाई पिर नपरोस्,
सुन न,
परमेश्वरले प्रोटेक्टर चुज गरेको भए तैँले जिन्दगीमा घाँटीभित्र त्यो रुद्राक्षको माला लाउँदिन्थिस्।
गाह्रो
नेपाली परमेश्वरले फेरि यस्तो रहेछ, नेपालीमा त दुईवटा परमेश्वर रहेछन्, एउटा माता परमेश्वर, अर्को पिता परमेश्वर। परमेश्वर पनि हुन त अब हिन्दूको 33 कोटी देवता हुन्छ भने क्रिस्चियनको पनि माता र पिता किन नहुनु?
क्रिस्चियन पनि दुई थरी हुँदो रहेछन् नि, तपाईँहरूलाई थाहा छैन, मैले थाहा पाएको अस्ति। क्रिस्चियन त दुई थरी हुँदो रहेछन्, एउटा माता मान्ने क्रिस्चियन, एउटा पिता मान्ने क्रिस्चियन। अब मेरो दिदीहरू क्रिस्चियन हुन्, त्यही भएर भनेको है, मैले बिल्ला गरेँ होइन। मेरो दिदीले कान तानेर मलाई लात्तै लात्तै हानेर भित्तामा फोटो टाँसिदिन्छन् फेरि। तर जे होस् हुन्छ है, दुई थरी क्रिस्चियन हुन्छ। अब के थाहा, मलाई थाहा थिएन। अब क्रिस्चियन पनि दुई थरी हुँदो रहेछ, हुन पाइयो, किनकि हिन्दू पनि त कोही कृष्ण मान्ने हिन्दू हुन्छ, कोही शिव मान्ने हिन्दू हुन्छ, कोही गणेश मान्ने हिन्दू हुन्छ भने माता मान्ने क्रिस्चियन र पिता मान्ने क्रिस्चियन किन सम्भव छैन? ठिक छ, जे छ ठिक छ, भरे लात खानुभन्दा यति भनेपछि त सेफ भइयो नि।
नहोस्, तिमीहरूले ठक्कर नखाओस् भनेर
स्याबास सोचाइको।
मैले अहिलेसम्म माया गरेको छैन के, मलाई माया गर्न मन लाग्छ,
मलाई चुन्नु भएको छ माथि दैवले।
हेर मुस्कान,
अनुभव गर्न मन लाग्छ।
त्यो माया माया होइन, जुन शरीरसँग गरिन्छ, जुन मान्छेसँग गरिन्छ, त्यो माया माया होइन।
सबैले माया न सुन न, यहाँ सुन न, सबैले माया नगर भने यो संसार कसरी अगाडि बढ्ला त्यो भन त
अब प्रभुको मायामा जानुपर्छ।
त्यही त माया
मलाई।
होइन
गर्नु पर्यो नि।
मायाले संसार थामिएको छ, माया नगर भनेर हुन्छ?
होइन, मायाले संसार थाम्दैन बालिकेहरू, मायाले संसार थामिँदैन।
तिमीलाई कतिपय कुरा
थाम्छ यार,
होइन, मायाले नै संसार चलेको छ।
एउटै मात्र मायाले संसार थामिन्छ, त्यो हो परमेश्वरको माया।
उसलाई फेरि दिमागमा कसले तिमीलाई कसले भरेको यार।
कसैले दिमागमा मलाई कसैले के पनि गरे, स्वयं
सरिनले पागलै बनाएर छोडे।
यहाँ कति माया गर्ने
परमेश्वर,
यहाँ यो घरमा
मान्छेहरू पनि छन्।
स्वयं परमेश्वर प्रभु भगवान जुन हुनुहुन्छ,
बस्दा बस्दा यस्तो भयो।
उसलाई
जुनलाई मैले
मुस्कान पनि साइको रहेछ यार, जरुरत छ तिमीलाई पनि पाटन हस्पिटलको जरुरत छ। सरिनलाई मात्रै साइको रहेछ, मुस्कान पनि साइको रहेछ। रुद्राक्ष ढोगिरहेको छ अनि आफूलाई क्रिस्चियन भन्छ। म के भन्नु अब, के भन्नु, के भन्नु, के भन्नु? डिलुलु कि म डिलुलु? म गलत छु भने मलाई भन्नु है, किनकि मेरा दिदीहरूले त रुद्राक्ष लाउँदैनन् नि त। फेरि समस्या त्यहाँ छ के, मैले जे देखेँ जे भोगेँ त्यही त भन्ने हो नि। अब हाम्रातिर गर्दैनन्। मुस्कान ताल परे पशुपति गएर टिकै लगाइदिने खालको रहेछ। अनि फेरि उता विदेशी क्रिस्चियनले पनि त त्यो गर्छन्, फेरि नेपाली क्रिस्चियनले चाहिँ खोइ किन केही पनि नगर्नु हुने हो। तर बट स्टिल यदि मुस्कानको चर्चमा रुद्राक्षको माला लाउनुहुन्छ, टिका पनि लाउनुहुन्छ भन्छन् भने मुस्कानले मलाई त्यो चर्च बोलाउनु पर्ने भयो। म त्यो चर्चमा गएर आफै कन्फर्म गर्न चाहन्छु, आफै बस्न चाहन्छु, किनकि म हिन्दू भए पनि म क्रिस्चियनको चर्च गएर मजाले मैले त्यहाँनिरको भनाइहरू भजनहरू सुन्न पाउँछ भनेर त्यहाँनिर सबैले भनेछन्। मलाई त कसैले पनि हिन्दू चर्चमा जानु हुँदैन भनेर कसैले पनि भनेछन्, जान दिन्छन् क्या, हिन्दूलाई पनि चर्चमा चाहिँ जान दिन्छ, चाहे माता मानुन् चाहे पिता मानुन्, तर चर्चमा जान चाहिँ दिन्छन्। मुस्कान कुन चर्च हो तिम्रो भन त? रुद्राक्ष लाउनुपर्छ, जोगी भई हिँड्नुपर्छ, परम परमेश्वर भन्दै रुद्राक्षको माला ढोग्नुपर्छ भनेर चाहिँ कुन चर्चमा सिकाउँछन्? मलाई देखाइदेऊ न प्यारी, म त्यो चर्च जान चाहन्छु।
मनदेखि पुज्छु,
हाउसमा बस्दा
आया
उहाँ मेरो सपनामा आउनुभयो।
म डाइरेक्टर सरलाई भन्छु कि सर यो
हेर्न भाइ, यो
स्वयं परमेश्वर आएर मलाई
के हो?
शरीरले के मुस्कान, यो शरीरले छोडेर
ओ सृष्टिलाई सम्हाल।
म एकछिन डाइरेक्टर सरलाई तिम्रो बारेमा केही भन्न चाहन्छु के।
कोहीलाई सन्यासी बनाइदिने, कोहीलाई यस्तो कालो लुगा लाउने बनाइदिने,
त्यो जुन अर्ध पागल बौलाइसकेको छ, त्यो मान्छेले छोडेर कसैलाई केही हुनेवाला छैन।
हुने त केही रहेछ त्यही पनि।
बस एक मात्र कुरा हो कि मलाई प्रभुले चुन्नुभयो।
म एकचोटि सरलाई केही भन्न चाहन्छु तिम्रो बारेमा।
बालिके, बालिके, गुरुको अगाडि,
सुन है, एकचोटि डाइरेक्टर सरलाई तिम्रो बारेमा तिमी बरु होइन होइन,
यो सरिनसँग लभ गरेको 3 महिनामा साइको भइछ, किनकि सरिन साइकोसँग दिन रात सुत्ने उठ्ने मुत्ने हग्ने गरेपछि दिमाग सड्किन कति टाइम लाग्छ म्यास साला, सड्किन्छ
माताको अगाडि
मलाई सरसँग केही
यसको।
तिमी धेरै बढी नबोल।
भन्नु, तिमी पागल भयो
बालिके,
ओ सलिना,
के? पागल भयो कि के?
आयो सरिन आफ्नो बेइज्जत गराउनु।
एउटा कुरा म
सरिन आउने बित्तिकै यसको मुखको कलर उत्र्यो। के भयो जोगी महारानी, के भयो हजुरको कलरको मुखको कलर उत्र्यो त सरिन आउने बित्तिकै। कति हँसिलो अनुहार थियो यहाँ हेर्नु, हाँसेकी छे नि, हाँसेकी छे, हाँसेकी छे, एटिट्युडमा छे। सरिन आउने बित्तिकै मुखको कलर
मलाई केही भन्न चाहन्छु तिम्रो बारेमा।
बालिके,
उत्र्यो, त्यहाँ हेर्नु,
सुन है, एकचोटि डाइरेक्टर सरलाई तिम्रो
बालिके,
त्यहाँ हेर्नु,
बारेमा तिमी बरु गर्दै गर।
गुरुको अगाडि, माताको अगाडि तिमी धेरै बढी नबोल।
होइन होइन, मलाई सरसँग केही भन्नु, तिमी पागल भयो
बालिके,
ओ सलिना,
के?
सरिन आयो मुखको कलर उत्र्यो, हेर्नु, सरिन आयो कोमामा पुग्यो साला।
पागल भयो कि के?
एउटा कुरा म भन्न आएको थिएँ यहाँ।
बालिके, तिमी कसैको कुरा नसुन, तिमी मेरो चेली हौ, मेरो मात्र कुरा सुन तिमी।
ओइ सलिना, यो ब्राउन छ नि, ब्राउन थाहा छ नि? मैले बिहान सुतेर उठ्दाखेरि तैँले टोयलेटमा सुकाएको थौँ छ नि, त्यो लगाएको रहेछ।
थङ?
थङ त्यो निलो कलर।
ए थङ त लाउँदिन।
ओए तैँले थङ लाउँदिनस्?
म यहाँ यस्तो राम्रो कुराहरू तैँले गर्दा भएको यो सबै मेरो साथीको गति यस्तो भइसकेको छ त नकरा।
त्यही त मैले तँलाई अपडेट गर्न आएको। ए सुन्न, ओए अपडेट।
बालिके, मेरो गतिमा तिमी तरस नखाऊ, किनकि मेरो गति राम्रो भएको हो।
मलाई टेन्सन भयो।
थङ लाएर बसेको छ मिस्टर ब्राउन।
तपाईँ
प्रभुले मेरो गति सुधारिदिनु भयो।
आफ्नो बेइज्जत गराउन आएको हो यहाँ, अरू के होइन।
धन्यवाद प्रभु, धन्यवाद।
यसले
भएको अलिअलि इज्जत पनि गुमाउन आएको हो मुस्कानको अगाडि, अरू के होइन। बहाना खोजेर खासमा मुस्कानलाई भुल्नलाई तक्लीलाई जिस्कायो जिस्कायो, भोकल गर्यो, रियाज गर्यो, मुस्कानलाई भुल्न सकेको छैन, एक पल हेर्छु भनेर नाटक गरेर यहाँ आयो। तर यसको आफ्नै बेइज्जत भइरह भन्ने कुरा यसलाई थाहा छैन।
अनि मन्दिप तिम्रो पनि होला नि त केही
मन्दिप के हो?
छ नि मेरो पनि।
मन्दिप,
सुनिदिउँ न त।
के छ सुनिदिउँ न त, के छ सपना?
मन्दिपको सपना के हो? ड्रिम के हो?
सपना त अब यस्तो हुन्छ, अब अहिलेसम्म 22 वर्ष पुगेँ होइन, लाइफमा धेरै स्ट्रगलहरू गरेका छन् यहाँ मान्छेहरूले पनि, सबैको स्ट्रगलहरू हुन्छ
अलिक ठुलो स्वरले बोल न, मेरो कान गहिरो भएको के।
आफ्नै हुन्छ। अनि मन्दिप तिम्रो पनि होला नि त केही स्टोरी, पछि गएर के गर्ने कसो गर्ने एम के होला?
केही गर्न मन लागेको, केही बन्न मन लागेको, केही एम?
अभियसली हुन्छ सबैको, सबैको आज त्यही कुरा त सेयर हो।
होइन। यहाँ भएको मान्छेहरू सबैको सपना हुन्छ होइन, सबैले स्ट्रगल गरेर आएको हुन्छ होइन,
अभियसली।
पहिला जहिले मैले यो स्ट्रगल गरेँ, मैले यो स्ट्रगल गरेँ, मेरो बाउ मऱ्यो, म पठाओ। एकचोटि रबिनाले म पनि गल्फ प्लेयर 16 वर्षदेखि क्याडी भएँ। क्याडी भनेको त्यो बल बोक्ने, बल जहाँ उड्यो त्यहीँ गएर टिपेर लिएर आउने, त्यो हक्कीको हो कि खोइ के को हो, जस त्यस्तै त्यस्तै भनेपछि केटो लाइनमा आयो, ए म मात्रै होइन रहेछ नि दुखी, दुखी त अरू पनि हुँदो रहेछन्, नत्र नेपालभरिको सबसे दुखी मै हो भन्दै हिँड्थ्यो नि त यसले।
सबैले आफ्नो भोगाइ भोगेर आएकै हुन्छ होइन। किनभने मैले नि हरेक कुराहरू भोगेको छु। त्यही भएर म के भन्छु भने मेरो नि सपनाहरू चाहिँ के हुन्छ भने अब सानै उमेरमा बाबा पनि बित्नुभयो, सबैलाई थाहा छ यहाँ भएको। म चाहिँ के भन्छु भने अब मैले बहिनीहरूलाई पनि पढाइरहेको छु, म आफूले आफूलाई त पढ्न सकिनँ होइन, आफू पढ्न नसकेपछि मैले बहिनीहरूको लागि चाहिँ केही गर्न सकौँ भन्ने एउटा सपना त्यो पनि छ।
गुड।
भोलिको दिनमा मेरो मम्मी गाउँमा बसेर घर खेती किसान गरेर बस्नु भएको छ आजसम्म। भोलिको दिनमा मेरो मम्मीलाई चाहिँ त्यो खेती किसान गरेर घरमै बस्न नपरोस्।
मम्मी चाहिँ गाउँमै हुनुहुँदो रहेछ मन्दिपको।
भोलिको दिनमा मैले पनि हुन्छ नि, अरूले मम्मीहरूलाई चाहिँ सहर बजारमा ल्याएर, I mean काठमाडौँमा ल्याएर राख्छन् भन्ने मेरो पनि सपना त्यो छ क्या होइन। मैले पनि ल्याएर राख्न सकौँ भोलिको दिनमा। मैले धेरै पैसा कमाउन नसके पनि होइन, मम्मीको अनुहारमा खुसी देख्न पाऊँ क्या मैले केही स्ट्रगलहरू गरेर होइन। होला सायद भोलिको दिनमा भनौँ न काठमाडौँमा कति मान्छेहरूको घर हुन्छ, कति मान्छेको गाडी हुन्छ, कति मान्छेको पैसा हुन्छ होइन। त्योसम्म गर्न नसके पनि मेरो क्षमता चाहिँ के हो भने मैले गर्न सक्ने र मैले घर फ्यामिलीलाई दिनुपर्ने कुरा जति मैले दिएर मेरो घर फ्यामिलीलाई चाहिँ खुसी पारेर होइन, जुन मैले मेरो मम्मीलाई चाहिँ मेरो बाबाले बिचैमा, अब मेरो बाबाले पनि त त्यत्तिकै छोडेर जानु पाएको त होइन नि त होइन। मान्छे भनेपछि जन्मेपछि एक दिन मर्नै पर्छ।
हल्का नर्मल खालको लाउँछु, थङ मैले लाउँछु, कसले के गर्यो?
प्रभुलाई म मनैदेखि पुज्छु।
तिमीले होइन, यो सलिनाकै थङ, त्यो धागोवाला, त्यो धागोवाला, त्यो सेतो
ओ यसले मेरो चोरेर लाएको थियो क्या?
थङ लाउँछ रे आमामा, रोसिका बेबीले थङ लाउँछ रे।
धागोवाला पछाडि
थङ लाउने केटी is love है फेरि। जिन्दगी भर हनुमान कट्टु लाउने केटी डेटिङ गरेकोलाई के थाहा थङ लाउने केटी डेटिङ गर्नुको मजा। धेरै छाडा त हुनु हुँदैन यार, आफ्नो असली रूप पनि त सबलाई देखाउनु भएन नि। सोझो बनेर संसार चल्छ भने किन बाङ्गो बनेर संसार चलाउनु?
मैले कसको सुन्नु, मैले कसको हेर्नु?
छ नि, तैँले त्यो मिस्टर ब्राउनले आफ्नो कट्टु नभएर तेरो थङ चोरेर टोयलेटबाट लगाएको छ।
यो संसारिक कट्टु थङ सब छोडिदेऊ,
यो गफाडीले नि गफ हान्न पायो भने
साँच्चै मैले बिहान देखेको हो,
यो संसारिक कुराहरू सबै छोडिदेऊ बालिके।
यसलाई कुन हालतमा पुऱ्याएको?
मेरो जस्तो
मुस्कानलाई बाल देखाएन आज सरिनले, जे होस् अरू अरू केटीसँग बोले मुस्कानलाई हेरेको पनि छैन। हेर्न त मुस्कानलाई नै मन छ तर हेरेको छैन साला। गुड सरिन, बल्ल लाइनमा आइस् नि हो, यस्तै एटिट्युड देखा अनि मेरो रेस्पेक्ट फेरि फिर्ता पाउँछस्।
लुगा मगाऊ, लुगा लगाऊ,
जस्तो लाग्छ।
मैले देखेको हो क्या खुद,
ओइ सरी नै यसलाई कुन
हामी केटी
मेरो जस्तो लुगा लगाऊ,
हालतमा छोडे?
मैले देखेको हो बिहान, प्रमिस।
लुगा मगाऊ, मेरो जस्तो लुगा लाएर तिमी प्रभुको शरण आऊ।
इग्नोर हान्छु क्या नि मेरो कुरा। यो के गरे?
ए जय प्रभु, जय
यसलाई के गरे?
तिमीले त लाउन पनि मिल्दैन थङ, तिमीले लाउन पनि मिल्दैन, किनभने
जय प्रभु। नो, अब मलाई यो संसारिक
सलिना, तेरो
तिमीले लाउन मिल्दैन नि, फेरि यसले लाउन मिल्दैन, यसले लाउन मिल्दैन, सन्यासी
मोह माया केहीमा मलाई रङ्गी चङ्गी सेतो रातो पहेँलो हरियो केही चाहिएन।
निलो
म यही कालो
भइसक्यो।
कलरको तेरो थङ टोयलेटमा सुकाएको थियो, मिस्टर ब्राउनले लगाइरहेछ।
लुगा लाएर जिन्दगी प्रभुको शरणमा गर्नु जाँदैछु।
तैँले गर्दा मेरो साथीको आज
I think सरिनले अब लभ मेरो विचारमा सबिनासँग कि यो सलिनासँग गर्नुपर्छ होइन। सलिना पनि मलाई लाग्छ कुनै न कुनै हदसम्म सरिनसँग इन्ट्रेस्टेड छ, तर सरिनलाई अलिकति सेफ हुनु छ, अलिकति धोका नदिने केटी। र यो सरिन त क्रेजी छ नि त लभमा लास्टै क्रेजी छ क्या सरिन, जसले जे भन्यो भने ल यताउता नराम्रो बानी सबै होला, तर सरिनले माया कोही केटीलाई गऱ्यो भने लास्टै डिप माया गर्छ। त्यो माया सबिनालाई गऱ्यो भने चाहिँ सबिनाबाट चाहिँ त्यही माया फिर्ता पाउला कि भन्ने आश, किनकि यो सबिना अलिक गाउँ चाहिँ अलिकति मायामा धेरै एक्सपिरियन्स छैन, सरिनको सबै कुरा मान्छे होला जस्तो चाहिँ मलाई लाग्छ है मनदेखि। अझ यो सलिना भन्दा पनि सबिना ठिक हुन्छ जस्तो लाग्छ यो सरिनको लागि, तर त्यो मेरो थट मात्रै हो, मैले भने सबले गर्नुपर्छ भन्ने छैन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? त्यस्तो लाग्छ लाग्दैन?
के गरेको सरिन?
ए तेरो कारणले गर्दा।
तेरो थङ मिस्टर
त कसैलाई माया गर्ने
प्रभु कसैको कारणले होइन, म प्रभुको कारणले।
कस्तो माया? कस्तो माया? म थङ लगाइरहेको छ मिस्टर ब्राउनले, तँलाई मतलब छैन।
प्लिज मलाई नभड्काऊ, बालिकेहरू मलाई भड्काउन नखोज। मेरो चेलीहरू के भएको तिमीहरू मलाई भड्काउन न।
सरिनले यहाँ मुस्कानलाई फेरि पट्टाउला कि भन्ने डरले यो माछालाई यो सरिन पार्ट 2 भएर फेरि रोएन भने नि, यो तक्लेको भएको कपाल उडेन भने नि फेरि भने नि फेरि।
मलाई तनाव भयो नि त यार,
मिस्टर ब्राउन।
उसको के भन्छ थङ खोल त, मैले बिहान हल्ला नगर्न। खै कस्तो किन लाएको थङ, किन लाएको?
खोलेर देखाउँ।
धागोवाला हो किन निलो कलरको?
खोलेर देखाउँ। मलाई भोक लागेको।
सलिना के हो यस्तो के हो चक्कर?
मिस्टर ब्राउन म खाना खान्न।
त्यसलाई सोध्न के हो?
मलाई यो संसार
मिस्टर ब्राउनले खाना खान हिँड्रे, मिस्टर ब्राउनमा खाना खाने, मलाई यो संसारमा ल अब गयो, अब चित्त दुख्ने पालो।
के हो चक्कर?
मिस्टर ब्राउन म खाना खान्न।
त्यसलाई सोध्न के हो?
मलाई यो सांसारिक मोह माया खाना भोग लालच केहीमा लाग्न छैन।
त्यही त उसले बिर्सेर लगाएको, टोयलेटमा सुकाएको।
तर मिस्टर ब्राउन तपाईँ पनि मेरो चेला हुन होइन, तपाईँ पनि मेरो चेला हुने योग्यको देखिरहेको छु मैले।
अब तपाईँसँग रिलेसनमा बस्दिनँ अरे। होइन,
उसको लाएर बस्छु नि त।
हजुर पनि प्रभुको शरणमा आउनुहोस्। यो लभ सब मोह माया भन्ने कुरा होइन, सब त्याग दिनुहोस्।
एउटा मात्र छ, किन सकिनस्?
ओइ तिमीहरू यहाँ के मेला लागिरहेछ?
मिठो खाना बनाएको छु रे, भोक सोक केही चाहिँदैन। मासललाई 3 थप्पर हानेर 3 दिन भात खान नदिनु, मेरेको भोक लागि हे भन्दै बडबडाउँदै रोइन भने मलाई भन्नु, कान काटिदिन्छु। 3 दिन भात घिच्न नदिनु, तर भात सात केही खान्न रे। फुर्ती हेर्न फुर्ती।
अब यो
के कुरा भइरहेछ यार?
म कसैलाई हत्या गर्न सक्दिनँ, म कसैको हत्या गरेर म खान सक्दिनँ। सो आजबाट म भेजिटेरियन भएको छु। Let's go mister Brown.
Oh my God.
खाना मिठो बनाएको छु भन्ने बित्तिकै उठेर हिँड्यो, अहिले भर्खर भोक लाग्दैन भन्दै थियो। दुई जिब्रे तेरीमा।
मेरो नयाँ चेला हुनुहुन्छ। तपाईँ पनि
के भयो? के भयो?
जेलस भएको हेर्न ब्राउन तिमी के हो रे? के हो? के हो तिमी के हो? जबरजस्ती तिमीलाई मन पराउनु पर्छ सलिना, मुस्कानलाई मन पराउँछ त जहाँसुकै लिएर जान्छ नि। ब्राउन तिमी के हो रे? फुल जेलस मुड अन हेर्नु है सलिनाको। कस्तो तिमी के हो?
उहाँ मेरो चेला हो। केटा केटी केही होइन, मोह मायामा नलाग बालिकेहरू। कम चेला।
ओए ओए भन्दैछ मुस्कान बोकेर हिँड्यो ब्राउने।
के गर्यो भने?
के भएको? के गर्यो ब्राउन?
मायामा बौलाइसके मुस्कान।
मन पराएको केटी उठेर लग्यो।
अब माया मोहमा उसलाई मतलबै छैन रे।
अनि के हुन्थ्यो भने सो मैले पनि मेरो बाबा त अब सानो उमेरमा भित्र जानुभयो, सानो उमेरमा भित्र गइसकेपछि म के भन्छु भने मेरो घर फ्यामिलीलाई चाहिँ अब बाबाले दिनुपर्ने माया चाहिँ मैले मम्मीलाई पनि दिन सकौँ, अनि मैले बाबाको माया चाहिँ बहिनीहरूलाई पनि दिन सकौँ क्या। भोलिको दिनमा अब हुन्छ नि बाउ बिनाको बाउ नभए पनि छोराले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्छ नि त मान्छेले होइन, कुरा काट्ने मान्छेहरू बाटोमा धेरै हुन्छन् हो कि होइन, त्योसम्म पनि हुन्छ। अनि मेरो एकदमै सपना भनेको चाहिँ आफूले जे जस्तो गरी बिहे गरे पनि होइन मेरो बहिनीहरूको चाहिँ राम्रोसँग म बिहे गर्न सकौँ,
एउटा फादर फिगर।
त्यही त मैले बाउको कर्तव्य चाहिँ मैले निभाउन सकौँ मेरो बहिनीहरूको होइन। मैले काठमाडौँ सहरमा बिल्डिङै ठहराउन नसक्ने एउटा झुपडी बनाएर मेरो मम्मीलाई सहरसम्म ल्याएर राख्न सक्ने मेरो क्षमता होस् भन्ने म चाहिँ चाहन्छु क्या होइन। त्योसम्म चाहिँ भनौँ न म सोचिरहेको हुन्छु। यही कुराहरूले चाहिँ म सुत्न पनि सक्दिनँ क्या, जसरी भए पनि आफ्नो
धेरै ओभर थिङ्क नगर, यो गर्ने भनेको तिमीले
त्यही त।
नाम के हो भन न। मासला ज्याप भयो हेर्नु, भिडियो रियाक्ट गर्दा गर्दै जाँड खाइयो, जाँड माने तोङ्बा खाइयो होइन। अब जाडो महिना थियो, यसो घाँटी दुखिरहेको थियो, तातो पानी खानु झ्याउ लाग्छ, तोङ्बा खाइदिएँ है। अब अलिअलि झ्याप भएँ, भुलचुक माफ है, कहिलेकाहीँ ओभर पनि बोलिदिन सक्छु झ्याप भएपछि। ब्यालेन्स मिलाएर बुझ्ने हो तपाईँहरूले, नबुझे नि मेरो बाउको त केही जाँदैन होइन, काहीँको रौँ हल्लिँदैन। तैपनि सुरुमै माफी माग्न त पाउँछु नि मैले के गल्ती गरेँ? जाडो भयो, घाँटी दुख्यो, तोङ्बा खाएँ। तोङ्बा भनेको रक्सीकै परिकार हो, कोदोको झोल हुन्छ क्यारे। झ्याप भएँ, त्यही भएर भुलचुक माफ, बढी बोल्यो भने पनि माफ, हाँसे हाँसिदिनु, नहाँसे यो मुजी पागल हो भनिदिनु, छोडिदिनु, त्यही भन्न चाहन्छु। हस् त धन्यवाद, ल कन्टिन्यू गरौँ।
होइन बुझ्यौ, यसमा अब तिमीलाई बेस्ट अफ लक।
सुत्नुपर्छ, टाइममा सुत्नुपर्छ, फेरि सुतेन भने तिमीले आफ्नो सपना कसरी पुरा गर्छौ भन त?
स्याबास।
त्यो सपना सुतेको सपना सीमित गर्ने होइन नि त,
सपना सुतेर पुरा गर्ने।
निन्द्राको सपना कहिले
कहिले पुरा हुँदैन। निन्द्राको सपना भने निन्द्रामै सीमित हुन्छ।
सबैको सुन्यो, अब लेक्सीको सुनौँ न।
मेरो
लेक्सीको के भन्ने सपना छ ल
लाइफमा होइन, मैले पैसाको भ्यालु यस्तो धेरै चिनेको छु होइन। पैसा भनेको के हो होइन, सबैले चिनेको हुन्छ आफ्नो वेबाट, बट मैले चाहिँ पैसा नदेखिकन पैसालाई चिने हो क्या। कहिले पनि मैले मेरो लाइफमा चाहिँ पैसा फिलै गर्न पाएको थिइनँ क्या। स्कुल जाँदा मेरो बच्चा बेलादेखि नै पैसा चाहिँ अब साथीहरूले चाहिँ टक्क टिफिनहरू खाइरहेको होइन, मैले चाहिँ कहिले पनि नपाउने क्या। अनि त्यो लाइफहरू मैले भोगेको छु। मलाई चाहिँ के हुनु छ भने लाइफमा म यहाँसम्म पुग्नु छ होइन, मैले चाहिँ काहीँ कुनै होटलमा गएर खाएँ भने त्यो मेनुमा बिल हेर्नु नपरोस् क्या, कति हो त्यसको प्राइस हुन्छ नि त्यो हेर्नु नपरोस्। र म सपिङ गर्न कुनै अब ठुलो ठुलो मलहरू गएँ भने मैले त्यहाँनिर ट्याग हेर्नु नपरोस् क्या, मलाई त्यहाँसम्म जानुपर्ने छ भनेपछि आफै सोच, मलाई त्यहाँ पुग्नु छ।
कमाउनु पर्छ तिमी।
लेक्सीको सपना पुग्यो।
छोटो मिठो मेरो सपना।
ए सुत सुत सुत, तेरो सपना पुरा हुने बेला भइसक्यो।
सबै देख्यो बोलाएर।
उठ्ने बित्तिकै त किन सुत्नु क्या तिमीहरू?
यो
यो सुत्नु।
ओ झ्याप्ले ओए
हो बसेको थियो, फेरि सुरु भइहाल्यो। उकुर र बिरालो।
मुडै खराब भयो। ल्याक्सीको पालि आउँदा त सबजना जिस्किन थाल्यो। ल्याक्सीलाई चाहिँ धेरै पैसा कमाउनु छ जस्तो लाग्यो मलाई। त्यही हो, किनभने पैसा कमाउँदा पैसाको भ्यालु बुझेँ भन्नुको मतलब करोडपति हुनु छ, अरबपति हुनु छ, धेरै पैसा कमाउनु छ। जे होस् ल, कमाओस् कमाओस्, धेरै पैसा कमाओस्, थुप्रो पैसा कमाओस् होइन। जो मान्छेले जे चिताएको छ नि त्यो पाओस् भन्ने चाहन्छु म चाहिँ। सबैले आफ्नो आफ्नो गोल्सहरू पुरा भएको डिजर्भ गर्छ।
यो नो मेकअप लुक हो क्या? त्यही भएर नदेखा।
यो म्यासलाहरू त
यो दुईटालाई
तैँले झ्यापले टोकेर यहाँ यत्रो बसाइदिइरहेछ त, मायाको निशानी।
यस्तो तालले त सबैजनाको त तिमीहरूको रिलेसन सबैले मिस्टर
ब्राउन त उठेर हिँड्यो, मिस्टर ब्राउनसँग गई। अब सरिन जेलस त्यही मुस्कानलाई हेर्न आएको थियो, मुस्कानलाई उठाएर लिएर गएको।
सलिनालाई जे भए पनि
मलाई चाहिँदैन अब
मलाई त बाल छैन, मेरो त राम्रो छ।
मलाई त्यो केटा चाहिँदैन, किनभने मैले त्यसलाई बुझिसकेँ। मैले भने नि
मिस्टर ब्राउन राम्रो छ है,
सरिन राम्रो छ है सलिनाको लागि।
छैन। अब मैले बुझे अनुसार मेरो लागि छैन, किनभने म पहिला मान्छेलाई बुझ्छु के होइन, उसलाई कस्तो छ।
पऱ्यो भने यस्तै गर्छु।
अब को हेर्ने?
कालो लगाएर
पहेँलो लगाउनु पर्छ।
यो पनि त्यस्तै चेहरा भयो त।
त जोगी बन, जोगी त पहेँलो लगा, सबभन्दा बेस्ट म दिन्छु आइडिया।
कोमामा हेर्न त्यो मुस्कानलाई हेर्न आएको थियो, मुस्कान उठेर हिन्दी ब्राउनसँग फेरि कोमामा, किनकि मन भुलाउनलाई पो तक्लेसँग जिस्केको त, मनमा नै त यसलाई मुस्कानै मनपर्छ नि त।
माया मागेको पनि होला हौ।
कम्प्लिटली मुभ अन भइसकेको छैन।
माया मागे जस्तै भिक्षा माग्ने एउटा सेतो होइन तर पहेँलो अन्त जोगी होस्।
सेतो लगाएर, अनि म जोगी गर्छु के गर्ने?
जोगी जनै पनि नहाल्छ, जोगी भइस् होइन, यस्तो जोगी मायाको भिख माग्ने जस्तो गर्नु
माग्दै हिँड्ने जोगी
म माया
भिखारी होस्।
यसको माया उसको माया
माया गर्ने मान्छेलाई बुझेन, अब खाइहाल्यो नि, पछि लाग्यो हुन्छ त।
अब के जीवनमा तेरो पनि माया।
मेरो माया बुझाएको थियो र? मेरो माया बुझाएको थियो र? Karma returns, universe will listen to you.
नानी, तिम्रो पनि त्यस्तै हो। तिमी अहिले चुमुक चुमुक गरेर भोलि तिमीलाई पनि एक हप्ताको माया हो कि दुई दिनको माया मात्रै।
त्यस्तो हो क्या?
यस्तो यस्तो तिमी जोगी बन।
ओए, म पनि जोगी बनौँ।
जति दिनको माया भए पनि।
एउटा अर्को कुरा म भन्न चाहन्छु, हाम्रो मेरो शरीरलाई, मेरो शरीर बेस्टीलाई
एकछिन म सरलाई भन्छु, सर।
म भन्छु। त मैले भनेको
जोगी बनाउँछु भन्छन्।
म पनि सर, यसलाई एउटा राम्रो कचौरा पनि खतरा ब्रान्डेड कचौरा।
जोगी बन्न चाहन्छु। म भिख माग्ने हो र?
ब्रान्डेड कचौरा, यस, त्यस्तो आउँछ।
सर, म पशुपतिमा छु जस्तो लाग्छ के कोही जोगी, कोही के, कोही के।
प्लिज सर, एउटा कचौरा, ब्रान्डेड कचौरा।
The bus house होइन, the Pashupati house भनेर लेख्नु पर्यो। अब के अन्त होइन न, पशुपति हाउस हुँदैन, भगवान्को उयो हुन्छ त्यो। पशुपतिमा के छ एउटा वृद्ध आश्रम, the Ashram house भनेर राख्नु पर्यो हो। डिरेक्टर सर, सोको नेमै चेन्ज गर्नुपर्ने भयो अब।
पनि मेरो यति पैसा खर्च भएको थिएन कि दान दिँदाखेरि पनि यिनीहरूलाई दान दिएर सकिने भयो यार, भएको पैसा पनि।
छोड्दैन, यो कति
जो पनि माग्न आउँछ यार।
ल्याइदिनु पर्यो। अनि एउटा पहेँलो
के भएको? त्यसको पछि लाग्ने?
म ल्याइदिउँ, म ल्याउँदा कहाँबाट ल्याउने? म लगाइदिन्छु, तपाईँ ल्याइदिनु प्लिज। यसलाई यसको डेकोरेसन म गरिदिन्छु सर, प्लिज।
ओए, सेलना।
एउटा कचौरा ल्याइदिनु। अनि एउटा यो पनि पहेँलो लाउँछ,
ओए।
त्यो हुँदो रहेछ।
उसले ब्ल्याक लगायो, यसले व्हाइट लगाएको थियो, अहिले बल्ल बल्ल यसलाई पनि माग्ने
भयो, अब के गर्नु?
ओए, सेलना, चुप।
है, यति चाहिँ गरिदिनु पर्यो।
यहाँ होइन, यो जेलस भयो अरे के ब्राउनले उसलाई लग्यो भनेर।
होइन, त्यो अलिअलि हुँदो रहेछ। अब के गर्नु?
के हुन्छ?
मान्छे त हो म पनि।
त पनि कस्तो
मलाई कस्तो गरेको थियो? कर्म रिटर्न्स खायो।
खोज्ची।
होइन, यो कुरा मैले चाहिँ भनिसकेँ, तैँले पनि जोगी हुनुपर्छ, अरू म जान्दिनँ।
म त मुभ अन भइसकेँ।
हेर, यो केटीहरूको पछि नलाग त पनि। हिँड हिँड, तलमा जानुपर्छ, बेकार हो।
त्यो अब सलिनाको लास्ट अप्सन भनेको सरिन हो। नाम पनि मिल्छ सलिना सरिन।
यसलाई चाहिँ के लाउँछ तपाईँ आफै बुझेर भन्नुहोस्। म चाहिँ गएँ, जेसुकै गर।
ए डाक्टर
आम्बो, पानी जमेर पुरा।
यो टोइलेटमा पानी जम्दो रहेछ हो the बस हाउसको टोइलेटमा। ल एनिमे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। अब सरिनले जोयालाई भेट्न किचन गइसकेको छ होइन। अब जोयाले त सरिनलाई मात्रै होइन सबै केटालाई माया गर्छ, तैपनि सरिनले सोच्यो होला नि त मलाई माया गर्ने त अहिले कोही छैन, सबै केटालाई माया गर्ने केटीलाई एकछिन बोलेर भए पनि मेरो मन भुल्छ भने why not भन्ने जो केटाको पनि दिमागमा आउँछ कि, किनकि धोका खाएको केटालाई बस दुई खुट्टामा उभिएको केटी भए पुगिहाल्छ नि, किनकि जो चाहिए वो त इधर है। मतलब समझ रहे हो, मतलब जे भन्न खोजेको बुझ्नु न, मतलब धोका खाएको छ, केटी पाएको छैन, जो भए पनि चलिहाल्छ। त्यसको मतलब फेरि जोयालाई राम्रो नराम्रो जो भए पनि भन्न खोजेको होइन, जोया धेरै राम्री छ, मेरो फेभरेट बेबी हो the बसको वान अफ the. ल के कस्तो कुरा हुन्छ त्यो हेर्नको लागि चाहिँ हामीले भोलिको एपिसोड कुर्नुपर्ने हुन्छ। आज म धेरै झ्याप भइसकेँ, चेयर्स गर्दै हजुरहरूसँग गुड बाई भन्न चाहन्छु। सरिनको नयाँ लभ को होला त, सलिना होला कि सबिना होला? अब दुइटामा को चाहिँ बेस्ट हुन्छ भनेर पनि मलाई ओपिनियन दिँदै गर्नु है कमेन्टमा, म कमेन्ट पढ्ने नै छु। I love you all, see you in my next videos.
Mr. Nepali Boy.